प्रश्नहरू बिहानै सेयर भएको थियो होइन, तपाईँहरूको प्र्याक्टिसको लागि, अभ्यासको लागि। यहाँहरू धेरै साथीहरूले चाहिँ यो फिजिकल अभ्यासमा सहभागी हुनुभएको होला भन्ने चाहिँ मेरो अपेक्षा छ। तपाईँहरूले प्रतिनिधिमूलक दुई तिनवटा प्रश्नका उत्तर, दुई तिनवटा उत्तरहरू, मोडल उत्तरहरू तपाईँहरूले दिएका आज चाहिँ लेखेको कुराहरू सेयर गर्न चाहनुहुन्छ भने यहाँहरूलाई पहिला चाहिँ म प्राथमिकता दिन चाहन्छु। अनि तत्पश्चात कस्तो कस्तो कुराहरू
म गाइड गर्छु सर, कसरी लेख्नु भएको छ भने तपाईँहरूले आफ्नो प्रेजेन्टेसन, आफूले लेखेको उत्तरलाई सरको अगाडि।
सर मैले लेखेको छु, मैले चाहिँ डाइरेक्ट आन्सरमा चाहिँ गरेको छु सर। नेपालमा अधिकांश सार्वजनिक नीतिले लिएका लक्ष्य तथा उद्देश्यहरू हासिल हुन नसक्नुका कारणहरू देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर मैले सिधै चाहिँ हिट गरेँ सर क्वेसनमा। आवश्यकतामा आधारित सार्वजनिक नीति निर्माण कम हुनु भन्ने छ एउटा चाहिँ।
हजुर,
सार्वजनिक नीति समय र परिवेश अनुकूल निर्माण नगरिनु भन्ने छ अर्को। सार्वजनिक नीति निर्माण गरी कार्यान्वयनमा जोड दिनुपर्ने। सार्वजनिक नीति निर्माण प्रक्रियामा नागरिकको सुझावहरू सङ्कलन गरी सान्दर्भिक सुझावसहित नीति निर्माणको अन्तिम रूप दिने। जनअपेक्षा र जनताका समस्या सम्बोधन हुने गरी कार्यान्वयन योग्य सार्वजनिक नीतिको निर्माण गर्ने। सार्वजनिक नीति अनुकूल ऐन कानुनको निर्माण गरी कार्यान्वयन गर्नुपर्ने। सार्वजनिक नीति बमोजिम बजेट तथा योजना कार्यक्रम निर्माण गरी कार्यान्वयन गर्नुपर्ने। नीतिगत भ्रष्टाचार तथा अनियमिततालाई निरुत्साहित गर्नुपर्ने। सार्वजनिक राजनीतिक स्वार्थभन्दा माथि उठेर देशको समग्र विकास हुने गरी सार्वजनिक नीतिको निर्माण र कार्यान्वयन गरिनुपर्ने भन्ने छ। अनि यसको निष्कर्षमा चाहिँ सार्वजनिक सरोकारका विषयहरूमा बढी केन्द्रित भई जनताको हित र समृद्धिप्रति प्रतिबद्ध कार्यान्वयन योग्य सहभागितामूलक सार्वजनिक नीतिको निर्माण गरी समयानुकूल परिमार्जनसहित व्यवहारिक जीवनसँग सम्बन्धित हुने जनसरोकारका कार्यक्रम मार्फत नीतिहरूलाई कार्यान्वयनमा लैजानुपर्ने आजको मुख्य आवश्यकता देखिन्छ भनेर लेखेको।
ओके, ठिक छ, तपाईँको प्रयास राम्रो छ। अब अरू यहाँ साथीहरूले पनि भन्नुभएको छ, केही अरू साथीहरूले सेयर गर्न चाहनुहुन्छ? प्रकाश उपाध्यायले अहिले भन्नुभयो।
सर म सेयर गर्न चाहन्छु।
ओके, ल ल ल, क्विकली है।
विषय प्रवेश। सरकारले कुनै निश्चित समयावधिभित्र के गर्ने के नगर्ने भन्ने लिने निर्णय नै सार्वजनिक नीति हो। अर्थात् सरकारले जनताप्रतिको सार्वजनिक उत्तरदायित्व र प्रतिबद्धता पुरा गर्ने क्रममा रहेको आधिकारिक अठोट वा घोषणालाई सार्वजनिक नीति भनिन्छ। सार्वजनिक नीतिले लिएका लक्ष्य तथा उद्देश्य हासिल हुन नसक्नुका कारणहरू यस प्रकार रहेका छन्। जनताको चाहना, आवश्यकता, रुचि भन्दा पृथक नीतिको माग पहिचान गर्नु, सूचना सङ्कलन, जनता जनमत राय सर्वेक्षण, अनुसन्धान, समस्या पहिचानमा व्यापक छलफल, वैज्ञानिक दृष्टिकोणले नहुनु, तत्कालको आवश्यकता र दीर्घकालीन आवश्यकता प्राथमिकीकरण नगर्नु, आवश्यकता पहिचान, समस्याको पुष्ट्याई, समस्याको प्रभाव र असरको विश्लेषण नगर्नु, मौजुदा स्रोत साधनको अवस्था, वित्तीय, मानवीय र साङ्गठनिक विश्लेषणको अभाव, सम्भावित स्रोत साधनको अनुमान गर्न नसक्नु, माग र आपूर्ति बीचको संयोजन पहिचान गर्न नसक्नु, विशेषज्ञता अनुभवको अभाव, पर्याप्त सूचना जानकारी नहुनु। यी माथिका विषयको अभावका कारण सार्वजनिक नीतिका लक्ष्य तथा उद्देश्यहरू पुरा हुन नसकेकोले देहाय बमोजिमका उपायहरूद्वारा नतिजामूलक तथा कार्यान्वयनसम्म कमी कमजोरीहरू रहेका छन्। ती कमी कमजोरीहरूको पहिचान गरी नीतिको कार्यान्वयनको हरेक पक्षमा सुधार गर्दै पृष्ठपोषण गर्न सकेमा सार्वजनिक नीतिलाई कार्यान्वयन योग्य र नतिजामूलक बनाउन सकिन्छ।
ओके, ल, धन्यवाद साथीहरू। अब एकजना साथीले म पनि भन्नुभएको छ, उहाँलाई एकपटक दिएर अनि त्यसपछि म सिधै फिडब्याकतिर जान्छु होइन।
नमस्ते सर।
सर म भन्छु सर।
ल,
नमस्ते।
सर
अब एउटा एकजनालाई लिउँ अनि त्यसपछि फिडब्याकमा गरौँ। अर्को नेक्स्ट क्वेसनमा फेरि तपाईँहरूले गर्नु होला है। ल,
विषय प्रवेश भनेर सुरु गरेँ सर। विषय प्रवेश। सार्वजनिक नीति आम सार्वजनिक महत्त्वको विषय हो। सार्वजनिक नीति विकास निर्माण, सुशासन, सार्वजनिक सेवा प्रवाह, समसामयिक घटनाक्रम लगायत राज्य, नागरिक तथा अन्तर्राष्ट्रिय समुदायसँग समेत सरोकार राख्ने सार्वजनिक महत्त्वका विषयमा सरकारको दृष्टिकोणलाई कार्यान्वयनमा लैजाने माध्यम हो। नेपालका अधिकांश सार्वजनिक नीतिले लिएका लक्ष्य तथा उद्देश्य हासिल भएको देखिँदैन। तथापि यसो हुनुका कारणलाई निम्नानुसार उल्लेख गरिएको छ। नीति निर्माणको प्रक्रियामा कमजोर सहभागिता, जस्तै जनता, सरकार, सञ्चालनका सूत्रधार र राजनीतिक दल आदि। पर्याप्त अध्ययन तथा अनुसन्धान नगरिकन नीति निर्माण गर्ने परिपाटीले प्राथमिकता पाउनु, सरकारवालाहरूको कमजोर सहभागिताका कारण नीतिप्रतिको अपनत्व र स्वामित्व स्थापित हुन नसक्नु, कार्यपालिकाले बनाउने नीति र व्यवस्थापिकाले बनाउने नीतिको बीचमा तारतम्यता नमिल्नु, जनताको सार्वजनिक नीतिप्रतिको इग्नोरेन्सले नीतिप्रतिको बुझाइ नै कमजोर हुनु, नीति कार्यान्वयन पक्षलाई जवाबदेही बनाउने प्रणालीगत विकासको अभाव रहनु, नीति कार्यान्वयनमा जिम्मेवार अधिकारीहरूको बारम्बार सरुवा हुनु, नीति निर्माणदेखि कार्यान्वयनको चरणसम्म नीति सम्बद्ध अन्तर मन्त्रालय तथा अन्तर निकायको बीचमा चुस्त समन्वयको अभाव रहनु। नेपालमा सार्वजनिक नीतिले प्रभावकारी उद्देश्यपरक नतिजा हासिल गर्न नसकेका अथवा नसक्नुका कारणहरूको पहिचान गर्दै यसलाई सुधार गर्न र प्रभावकारिता वृद्धिका लागि निम्न बमोजिमको सुधार गर्न सकिन्छ। मौजुदा नीतिको समीक्षा, नीति कानुनमा सुधार र नीति निर्माणको प्रक्रियामा सुधार भनेर म एउटा डायग्राम बनाएर त्यसलाई चाहिँ राखेको छु सर।
ठिक छ, हजुर।
अनि नीति निर्माणको प्रक्रिया सुधारमा नीति निर्माणको क्रममा ज्ञान र सम्मिश्रण, सिप, दक्ष अनुभवी पक्षहरूको संलग्नतामा विशेष ध्यान पुर्याउनु पर्ने, नीति चक्रमा सुधार गर्नुपर्ने, नीति संरचनामा सुधार गर्नुपर्ने र नीति कानुनमा सुधार, जनशक्ति तथा वित्तीय स्रोतको सुनिश्चितता, भौतिक पूर्वाधार तथा उपकरणको सुनिश्चितता, कानुनी व्यवस्थाको सुनिश्चितता, नीति कानुनमा सुधारभित्र चाहिँ अन्तर नीति समन्वयको सुनिश्चितता, अन्तर मन्त्रालय र अन्तर निकायको सुनिश्चितता, जोखिम व्यवस्थापनको सुनिश्चितता र संस्थागत संरचनाको सुनिश्चितता। अन्त्यमा शासन सञ्चालन लगायत सार्वजनिक सेवा प्रवाहको सवालमा निर्माण गरेका र जारी गरेका संविधान, ऐन, कानुन, कार्यविधि, नीति लगायतका दस्तावेजहरूमा समग्र सार्वजनिक नीति हुन्। यसको निर्माणमा वैधानिकता, वैधता, सर्वस्वीकार्यता, कार्यान्वयनमा सफलता, एकरूपता, समय सापेक्ष परिवर्तनशीलता सहितको नीति निर्माण गरी लोकतान्त्रिक समाजवाद उन्मुख राज्य निर्माणमा योगदान गर्नु समेत सार्वजनिक नीतिको वर्तमान ध्येय हुनु आवश्यक छ भनेर सर।
ल, एकदम असाध्यै राम्रो, तपाईँको धेरै राम्रो परिष्कृत लाग्यो अहिले लास्टमा भन्नुभएको। अरू तिनटै साथीहरूको राम्रो छ, तपाईँहरूको एप्रोचहरू ठिक छ होइन। अब यस्तोमा चाहिँ अलिकति हामी के कुरामा कन्सियस हुनु जरुरी छ भने अब होइन नीतिको चाहिँ सही कार्यान्वयन भएको मानिन्छ, त्यस कारण त्यो हुनको लागि नीति चक्रलाई चाहिँ सम्झिनु पर्यो है। नीति तर्जुमा गर्दाखेरिकै कस्ता समस्याहरूले गर्दाखेरि त्यो हुन सकेको छैन एउटा कुरा, अनि त्यसपछि त्यो नीति कार्यान्वयन गर्न सक्ने सामर्थ्य हासिल गरिएको छैन, त्यसको लागि संस्थाहरू चाहियो, जनशक्ति प्रविधि चाहियो, स्रोत साधनहरू चाहियो होइन, समन्वय चाहियो, त्यो कार्यान्वयनको पक्षमा चाहिने कुराहरू चाहिँ उपलब्ध छन् कि छैनन् दोस्रो कुरा। तेस्रो चाहिँ कार्यान्वयन गर्दाखेरिको सिन्सियरिटी, त्यसमा चाहिँ जुन कार्ययोजना फलो गरेर कस कसले आफ्नो आफ्नो जिम्मेवारी को कोले निभाउनु पर्ने हो त्यो कुराहरू, र अनि त्यसको चाहिँ अनुगमन मूल्याङ्कन, निरन्तरको फलोअप होइन, अनि त्यसलाई नीतिलाई सम्बोधन गर्ने किसिमका चाहिँ कानुनहरूको निर्माण, त्यसपछि नीतिलाई सम्बोधन गर्ने किसिमको तपाईँको चाहिँ कार्यक्रमहरूको विकास, अनि त्यसपछि त्यहाँबाट प्राप्त चाहिँ यति गर्दाखेरि पनि कतिपय जोखिमका क्षेत्रहरू पहिचान हुन्छन्, ती जोखिमका क्षेत्रहरू पहिचान गरेर नीतिलाई आवधिक रूपमा समीक्षा गर्ने, सुधार गर्ने, परिमार्जन गर्ने कुराहरू, यो सबैको चक्रलाई सम्झेर चाहिँ तपाईँले दुई दुईटा कुराहरू सबै चक्रबाट समेटेर लेख्न सकियो भने त्यो चाहिँ पूर्ण रूपमा चाहिँ नीतिका समस्याहरू हुन्छ र सुधारको कुराहरूलाई पनि ठ्याक्कै चक्रमा सम्झेर नीति चक्रलाई याद गरेर प्रत्येक चरणका केही न केही त्यसमा चाहिँ विषयहरू सम्बोधन गर्न सक्ने गरेर हामीले चाहिँ बुँदागत रूपमा चाहिँ प्रस्तुत गरियो भने यो सही हुन्छ। अब सार्वजनिक नीति वास्तवमा हाम्रो एउटा असाध्यै महत्त्वपूर्ण के राष्ट्रको अब संविधान पनि सार्वजनिक नीति, हाम्रा ऐन कानुनहरू सार्वजनिक नीति होइन, क्षेत्रगत नीतिहरू सार्वजनिक नीति, बहुवर्षीय योजनाहरू सार्वजनिक नीति, धेरै छ त सार्वजनिक नीतिको स्कोप त होइन। त्यस कारणले गर्दाखेरि सार्वजनिक नीतिलाई हामीले राम्रोसित बुझ्नु पनि पर्छ। यसको कारण पहिला तर्जुमाका समस्याहरू, तर्जुमाका इस्युजहरू, तर्जुमालाई कसरी प्रभावकारी बनाउने, त्यस पश्चात चाहिँ तपाईँको कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउने, यसको चाहिँ समीक्षा विश्लेषण, नीति विश्लेषण भनिन्छ त्यसलाई कसरी प्रभावकारी बनाउने, अनि त्यसपछि यसको चाहिँ मूल्याङ्कन होइन, ओभरअल नीतिले चाहिँ लक्षित उद्देश्य हासिल गर्यो गरेन भनेर ओभरअल मूल्याङ्कन गर्ने कुराहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने सबै चरणको चाहिँ छुट्टा छुट्टै पनि हामीले राम्रो ज्ञान हासिल गरेको हुनुपर्छ साथीहरू। त्यसमा चाहिँ आफू पोख्त भएर बसेकै हुनुपर्छ। सार्वजनिक असाध्यै महत्त्वपूर्ण तपाईँको निर्णय, नीति जस्ता विषयहरू होइन एकदमै प्रश्नहरू आइराखेको आउन सक्ने होइन, र हामीले फेरि कहिलेकाहीँ ब्लन्डर गरिने खालका विषयहरू पनि हुन्। यसमा क्लियर भिजन हुनुपर्छ। नीति मूल्याङ्कन गर्दाखेरिका आधारहरू आफ्नो ठ्याक्कै स्पष्ट हुनु पर्यो आफ्नो त्यसमा। नीति विश्लेषण भनेको के हो त्यसलाई बुझ्नु पर्यो, कति कुन कुन चरणमा नीतिको विश्लेषण हुन्छ त्यो कुरा बुझ्नु पर्यो, नीतिको तर्जुमा भनेकै के हो भन्ने कुराहरू बुझ्नु पर्यो होइन, कार्यान्वयनका विषयहरू के हुन्छ नीतिका, यी सबै कुराहरू बुझ्नु पर्यो। यी कुराहरू बुझ्दै पनि जानुपर्छ। आजको विषय चाहिँ अलिकति हाम्रो होलिस्टिक छ, ओभरअल नीतिहरू कसरी फेलियर हुन्छ र यसलाई चाहिँ कसरी सुधार गर्ने र चाहिँ नतिजामूलक बनाउने भन्ने कुराहरू छ होइन। र अब यसमा चाहिँ नतिजामूलक बनाउने, वस्तुगत बनाउने भन्ने जस्तो कुरामा चाहिँ हामीले अलिकति तथ्यगत होइन, वैज्ञानिक विधिहरूको होइन, तथ्यहरूको प्रयोगको कुराहरूलाई अलिकति जोड दिनुपर्छ है यस्तोमा। त्यो जहिले पनि नतिजा भनेको तपाईँको नतिजा सूचकसँग, त्यसको मापन योग्यतासँग, तथ्य तथ्याङ्क होइन सँग जोडिएको हुन्छ। त्यस कारणले ती कुराहरूलाई पनि समेटेर उत्तर लेख्दाखेरि राम्रो हुन्छ। तपाईँहरूको मोरलेस राम्रै छ, तपाईँहरूले नीतिलाई बुझेकै मानिन्छ अहिलेको जति मोडल एन्सरहरू भन्नुभयो। पछिल्लो भन्नुभएको साथीको झन् एकदमै उहाँले चाहिँ राम्रो, तपाईँको पहिलो चाहिँ कारणहरूको विश्लेषण चाहिँ असाध्यै राम्रो छ उहाँको है त।
ल यति भन्दै अब यसमा मोटामोटी समेटिने कुराहरू कस्तो हुनसक्छ हाम्रो मोडल एन्सर इक्जामको लागि भनेर चाहिँ मैले यहाँ राखेको छु। अब तर यसमा के हो भन्दाखेरि तपाईँको थोरै संक्षिप्त भएर केही फरक पर्दैन, तर गलत कुराहरू चाहिँ एन्सरमा हुनुहुन्न, मैले पटक पटक भनिरहेको छु, त्यो कुरालाई पनि ध्यान दिउँ है त। ल साथीहरू, अब तपाईँहरू सबैलाई चाहिँ म तपाईँको यसको एन्सरतिर ध्यानाकर्षण गर्न चाहेँ है त।
सर यसमा एउटा
अब यहाँ स्लाइड सरेन भन्नुभएको थियो, मैले तपाईँहरूको सुनिराखेको भएर स्लाइडलाई सारेको थिइनँ, अहिले सरेको छैन, यसो फिडब्याक दिनु होला है। तपाईँहरूकोमा डिस्प्ले हुनुपर्छ, अब एन्सर चाहिँ डिस्प्ले भएको हुनुपर्छ।
सरेको छ सर।
ओके ल, अब सुरुमा चाहिँ अब नीति भनेको के हो, नीतिको परिभाषा यताउता नसोधेको भएर दुई तीन लाइनको विषय प्रवेश लेख्दा राम्रै हुन्छ हाम्रो सेक्सन अफिसरको परीक्षामा। त्यस कारणले विषय प्रवेशमा के लेख्न सकियो भने सार्वजनिक नीति के हो, यसका ग्यापहरू के हुन् भन्ने सन्दर्भमा यसो दुई चार लाइन लेख्ने हो। त्यसमा विषय प्रवेशमा धेरै लामो लेख्नु पर्दैन, तथापि सेक्सन अफिसरमा अलिकति तपाईँको प्रिटेक्स्ट सेटिङ गर्ने भन्छ क्या, कन्टेक्स्ट सेटिङ गर्ने भन्छ, त्यो कन्टेक्स्ट सेटिङ गर्दा राम्रै हुन्छ है त। जस्तो सरकारका क्षेत्रगत प्राथमिकताका कार्यदिशाहरू हुन् सार्वजनिक नीति। संविधान तथा विभिन्न तहका नीति मार्फत सरकारले जनताप्रति उत्तरदायित्व र प्रतिबद्धता पुरा गर्ने अपेक्षा गरिन्छ। संविधान भयो, हाम्रा कानुनहरू भयो, तर तहगत रूपमा पनि छ है। अहिले हामी सङ्घीयताको उसमा हुँदाखेरि सार्वजनिक नीति भनेको सङ्घीय तहमा बन्ने नीति मात्रै नभइकन प्रदेश र स्थानीय तहसम्मकै नीतिहरू सार्वजनिक नीति हुन् भन्ने बुझ्नु पर्यो। त्यस कारणले विभिन्न तह भनियो। अनि तथापि नेपालमा सार्वजनिक नीतिका मल्टिफेसेट समस्याले लक्षित उद्देश्यहरू हासिल नहुँदा आर्थिक सामाजिक विकासका आकांक्षाहरू अपुरा रहेका छन् भनेर हामीले अलिकति यसको ग्याप पनि छ भन्ने हिसाबले चाहिँ प्रश्नलाई सम्बोधन गर्दै विषय प्रवेश गरियो है त। अब त्यसपछि त्यहाँबाट तपाईँको के भयो त भन्दाखेरि किन पुरा हुँदैनन् हाम्रा सार्वजनिक नीतिका लक्ष्य उद्देश्यहरू, अधिकांश सार्वजनिक नीतिहरू अधुरा, अपुरा, फेलियर, असफल किन छन् त भन्ने कुरालाई ब्रोड एङ्गलबाट भन्नु पर्यो। यो चाहिँ आजको प्रश्न चाहिँ तपाईँको सार्वजनिक नीति सम्बन्धी यो चाहिँ होलिस्टिक तरिकाले ब्रोड म्याक्रो एप्रोचबाट भन्ने हो। अब सार्वजनिक नीतिलाई अघि मैले भने कि सबै चरणको हाम्रो माइक्रो एप्रोचको चाहिँ अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ है साथीहरू। तपाईँहरूको क्लास भएको छ कि छैन, नभए फेरि क्लास पनि गरौँला। सार्वजनिक नीतिमा चाहिँ तपाईँहरू एकदमै कन्फिडेन्ट भएर बस्नुपर्छ। एउटा चाहिँ प्रोबेबल सेक्टरै हो यो चाहिँ, अलमोस्ट एउटा क्वेसन आइराख्न सक्छ यसबाट है त। एनिवेज, अब किन पुरा हुँदैन सार्वजनिक नीतिका लक्ष्य र उद्देश्यहरू भन्ने चाहिँ हेरौँ है त। यसमा पनि तपाईँले अब मैले भनिरहेको छु हरेक खण्डमा यसो ओपनिङ सेन्टेन्स अथवा चाहिँ तपाईँको दुईटाको जोइनिङ सेन्टेन्स जस्तो चाहिँ कन्टेक्स्ट सेट गर्ने दुईटा जोइनिङ सेन्टेन्स सुरु लेखेर अनि त्यसपछि बुँदाहरू लेख्दाखेरि बेटर होला भन्ने लाग्छ मलाई। जस्तो सार्वजनिक नीतिबाट गर्न खोजिएका नियोजित हस्तक्षेपहरू निष्फल हुनुमा नीतिको एजेन्डा तय गर्नेदेखि तर्जुमा, कार्यान्वयन, अनुगमन लगायतका पक्षहरू जिम्मेवार हुने हुँदा मूल कारणहरूलाई यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर यो तिनटै चरणका कुराहरू यहाँ चाहिँ लगभग मैले समेटेको छु भन्ने हिसाबले चाहिँ कन्टेक्स्ट सेट गरियो होइन। तत्पश्चात चाहिँ मूल मुद्दाको गहिरो विश्लेषण, विगतको समीक्षा एवं सरकारवालाको सहभागिता कमजोर हुँदा लक्ष्य उद्देश्यहरू नै स्पष्ट हुँदैन। पहिला त्यो नीतिले लिएका लक्ष्य उद्देश्यहरू वास्तवमै रियलिस्टिक छन् कि छैनन् होइन, त्यसले चाहिँ हाम्रो आर्थिक सामाजिक विकासलाई योगदान दिने हो कि होइन, अथवा त्यो क्षेत्रको उन्नति प्रगतिमा योगदान दिने हो कि होइन भन्ने कुराकै स्पष्टता हुँदैन है। अनि त्यसपछि तथ्यमा आधारित नीति निर्माण नहुँदा नीतिका रणनीतिले उद्देश्यलाई सम्बोधन नगर्नु भनेको नीति एकतिर होइन, नीतिका उद्देश्य एकतिर, रणनीति एकतिर हुन्छन् क्या है। अब अर्को भनेको एउटा यो इन्ट्रा पोलिसी डिफिसिट भन्छ क्या यस्तोलाई, नीतिभित्रकै असङ्गतिहरू के, नीतिको मूल नीतिको लक्ष्य उद्देश्य रणनीति कार्यनीति कार्ययोजना बिचमा चाहिँ तादात्म्यता नहुने कुरालाई चाहिँ इन्ट्रा पोलिसी डिफिसिट भनेर भनिन्छ, इन्ट्रा पोलिसी ग्याप भनेर भनिन्छ होइन। अनि त्यसपछि त्यहाँबाट एउटा नीति र अर्को नीति बिचमा तादात्म्यता नहुने अनि त्यो नीतिलाई सम्बोधन गर्ने खालका कानुनहरू नबन्ने होइन, नीति कार्यान्वयन गर्न चाहिने कानुनहरू नबन्ने कुरालाई चाहिँ इन्टर पोलिसी ग्याप अथवा चाहिँ डिफिसिट भनेर भनिन्छ। यो कुराहरू चाहिँ हाम्रोमा असाध्यै धेरै छ। हामी चाहिँ अब त्यसको चाहिँ वैज्ञानिक रूपले चाहिँ अध्ययन विश्लेषण होइन, अनि त्यसको चाहिँ प्रोजेक्सन नगरिकन नीतिहरू बनाइन्छ होइन। एउटै नीतिले धेरै प्राथमिकता एवं सतही विश लिस्टहरू समेट्नु। नीतिमा चाहिँ हामीले यति धेरै प्राथमिकता राख्छौँ कि अब त्यो प्राथमिकता प्राप्त गर्नको लागि चाहिने अर्को चाहिँ त्यसको ब्याकअप छ कि छैन भन्ने कुरामा हामीलाई मतलबै छैन त्यहाँ होइन। विस लिस्टहरू हुन्छन्, हाम्रा चाहना आकाङ्क्षाहरू हुन्छन्, तर विस लिस्टलाई चाहिँ रियालिटीमा रियलाइज तपाईँको यथार्थमा रूपान्तरण गर्ने त्यो चाहिँ मेकानिजम चाहिँ हाम्रो नीतिमा हुँदैन होइन। त्यस कारणले गर्दाखेरि हाम्रा नीतिहरू असफल भइरहेका छन्। Inter and intra policy harmonization फितलो हुनु अघि नै मैले भनिहालेँ है त। नीति कार्यान्वयनको लागि आवश्यक स्रोत साधन, जनशक्ति, संयन्त्रको प्रबन्ध नहुनु। एकदमै हरेक नीति कार्यान्वयनको लागि चाहिँ ठुलो स्रोत साधन चाहिन्छ, त्यो कार्यान्वयन गर्न सक्ने चाहिँ जनशक्तिहरू चाहिन्छन्, संयन्त्रहरू सङ्गठनहरू चाहिन्छन् होइन, प्रविधिहरू चाहिन्छ। त्यसको प्रबन्ध बिना नै हामीले नीतिहरू मेनिफेस्ट गर्छौँ होइन, घोषणा गर्छौँ।
नीतिको मूल मर्मप्रति प्रशासन एवं राजनीतिक अविश्वास कायम हुनु, होइन? कुनै राजनीतिक दल विशेषले आफ्ना चाहिँ विशेष स्वार्थहरू पुरा गर्नको लागि ल्याउने खालका नीतिहरूले गर्दाखेरि यो राष्ट्रिय नीति हो, समग्र हितको लागि हो भन्ने कुराहरू नहुनु, होइन? कार्यान्वयन नतिजा सुनिश्चितताको लागि कार्यान्वयन कार्ययोजनाको अभाव हुनु, है? नीतिको प्रत्यक्ष र तत्कालीन प्रभाव मात्रै हेरिनु, दीर्घकालीन अप्रत्यक्ष प्रभाव गौण बन्नु, है? नीतिमा नवप्रवर्तन सृजनशीलता भन्दा नक्कलको प्रवृत्ति हाबी हुनु, नीति असफलतामा कोही उत्तरदायी हुनु नपर्नु, कुनै नीति चाहिँ असफल भए भनेर कोही पनि मान्छे चाहिँ उत्तरदायी छैन, त्यो बनाउने मान्छे उत्तरदायी हुनुपर्ने, त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवार हुनुपर्ने, कसैले जिम्मेवार लिनु नपर्ने अवस्था छ। यसले गर्दाखेरि नीतिप्रति चाहिँ उदासीनता छ हाम्रो, होइन? नीतिको अनुगमन तथा समीक्षा नगरिनु, एउटै नीति कार्यान्वयनमा संलग्न हुनुपर्ने विभिन्न निकाय बीचको समन्वयको गम्भीर अभाव हुनु जस्ता कुराहरू। अब यसमा चाहिँ के छ त भन्दाखेरि साथीहरू, हेर्दाखेरि बुँदाहरू भए पनि यसले क्रमैसँग तर्जुमासँग सम्बन्धित प्रब्लमहरू, होइन, तपाईँको चाहिँ कार्यान्वयनसँग सम्बन्धित प्रब्लमहरू, त्यसको एनालाइसिस इभ्यालुएसनसँग सम्बन्धित प्रब्लमहरू, है, अनि त्यसपछि अरू क्रस कटिङ इस्युजहरू, यो सबैलाई समेट्न खोजिएको छ। यो चाहिँ तपाईँको चाहिँ ग्याप के हो त, हाम्रो नीतिका किन चाहिँ उद्देश्यहरू हासिल हुन सकेनन् भन्नुको अर्थ नीति किन असफल भए भन्ने सन्दर्भमा त्यसको कारण पहिचान गर्दा, है त। अब यसलाई नतिजामूलक कार्यान्वयन योग्य कसरी बनाउने त भन्ने अर्को प्रश्न हो, अर्को पाँच नम्बरको प्रश्न हो, है। अनि त्यसपछि तपाईँको चाहिँ यहाँ एकजना साथीले चाहिँ विस लिस्ट भनेको के हो भन्नुभएको छ चेतनारायणले। विस लिस्ट भनेका हाम्रा असीमित आकाङ्क्षा इच्छाहरू क्या, हामीलाई यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, यो पनि गर्न पाए हुन्थ्यो, ऊ पनि गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि, त्यस्ता हाम्रा विस लिस्टहरू हुन्। तर त्यो विस लिस्टलाई रियालिटीमा बदल्न त ठुलो मेहनत, लगाव, होइन, योगदान, लगानी चाहिन्छ नि त, त्यो नहुनु भन्ने हो। पिडिएफ पाइन्छ नि एन्सरको भन्नुभएको छ, पाइन्छ, ढुक्क हुनु होला। ओके, अब चाहिँ कसरी कार्यान्वयन योग्य र नतिजामूलक बनाउने त भन्ने दोस्रो खण्डको 5 नम्बरको उत्तर दिइयो, होइन। अब यो माथिका बुँदाहरूमा बुँदा थोरै भए पनि हुन्छ साथीहरू, होइन, सकेसम्म हरेक चरणका एक दुईटा एक दुईटा बुँदाहरू परुन् भन्नेसँग सम्बन्धित हो। तर धेरै बुँदा लेख्ने, धेरै लामो बनाउने नाममा हामीले गलत इन्फर्मेसन, गलत कुरा अथवा चाहिँ नचाहिने कुरा, इरिलेभेन्ट कुरा चाहिँ नराखौँ, है त। अब दोस्रोमा जाउँ, कसरी कार्यान्वयन योग्य र नतिजामूलक बनाउने त भन्दाखेरि उल्लेखित कमजोरीको आलोकमा, होइन, कमजोरीहरू ग्यापहरू माथि हेरियो नि त, त्यसको आलोकमा नीतिलाई कार्यान्वयन योग्य र नतिजामूलक बनाउन समेत नीति चक्रका सबै चरणका ग्याप विश्लेषण र सम्बोधन गरिनुपर्छ, होइन। त्यसका के के ग्यापहरू छन् तिनीहरूलाई चाहिँ तत्त तरिकाले चाहिँ सम्बोधन गर्नु पर्यो, त्यो ग्यापलाई चाहिँ फुलफिल गर्नु पर्यो भन्ने हिसाबले हामीले त्यो नीति चक्रकै सबै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भनेरै सुरु गरियो, है त। अनि त्यसपछि त्यहाँबाट अब हेरौँ अब के के गर्ने त भन्दाखेरि उपलब्ध स्रोत साधन र समयको ख्याल गरेर वास्तविक समस्या, प्राथमिकता र आवश्यकता पहिचान गर्ने। भनेको हाम्रा यति धेरै आवश्यकता छन्, गरिब देश हो, एलडिसी कन्ट्री हो, होइन, हामीलाई ठुला धेरै पूर्वाधारहरू चाहिन्छ, रोजगारी सिर्जना गर्नको लागि ठुलो लगानी चाहिन्छ, होइन, कृषिको रूपान्तरण गर्न त्यस्तै के अरे लगानी चाहिन्छ, उद्योग धन्दा चाहिँ हाम्रो चाहिँ एकदम रुग्ण छ, त्यसलाई सुधार गर्न ठुलो चाहिँ मेहनत, होइन, लगाव चाहिन्छ। सबै क्षेत्रमा चाहिने नै चाहिने कुरा छ कि, तर त्यसमध्येको हाम्रो स्रोत साधनले, हाम्रो जनशक्तिले, हाम्रो उपलब्ध चाहिँ प्रविधिले के चाहिँ गर्न सकिन्छ त, प्राथमिकता गरौँ न, पहिलो 2 वर्ष यो गरेर त्यसलाई हासिल गर्ने, त्यो प्राप्ति भइसकेपछि फेरि अर्को 2 वर्ष यो गर्ने, त्यो पछि यो गर्ने भने त्यसरी क्रमैसँग स्टेप बाई स्टेप गइयो, चरण चरणमा हामी चाहिँ गइयो भने मात्रै हो। सबैतिर हात हालेर कहीँ पनि कम्प्लिट नगर्ने हो भने हामी will end up with nowhere, होइन, हामी कहीँ नगइकन सकिन्छौँ भन्ने कुरा हो यो चाहिँ, है त। त्यस कारणले समस्या के हो, वास्तविक प्राथमिकता त्यो मध्येको नि कुन हो, होइन, आवश्यकता समस्याको प्राथमिकता चाहिँ हामीले यकिन गर्नु पर्यो, होइन, रियालिटीमा रियलिस्टिक भयो। अर्को चाहिँ कार्ययोजना, कार्यनीति, रणनीति र नीतिका समग्र लक्ष्य उद्देश्य बिचमा सङ्गति कायम गर्ने भनेको तपाईँको नीतिका लक्ष्य उद्देश्य तय गरिसकेपछि अब त्यो लक्ष्य उद्देश्यलाई हासिल गर्नको लागि उपयुक्त खालको चाहिँ कार्यनीति, रणनीति, कार्ययोजनाहरू चाहिँ विकास गर्नु पर्यो, ताकि त्यो लक्ष्य उद्देश्यसँग ठ्याक्कै त्यो म्याचअप होस्, लक्ष्य उद्देश्यलाई चाहिँ त्यसले सम्बोधन गर्न सकोस्, पछ्याउन सकोस्, है त। त्यसै गरी सहकार्यात्मक र सहभागितामूलक नीति निर्माण प्रणाली विकास गरी सबै चरणमा उत्तरदायित्व सुनिश्चित गर्ने र चाहिँ तपाईँको चाहिँ सबै सरोकारवालाहरूको सहभागिता सुनिश्चित गर्ने। तपाईँको सहकार्यात्मक पद्धति, अनि त्यसपछि सहभागितामूलक पद्धति, होइन, अनि त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको यो के अरे के भन्छ इन्क्लुसिभ गभर्नेन्स डेभलपमेन्ट र चाहिँ तपाईँको इन्क्लुसिभ प्लानिङ, यो सबै कुरामा चाहिँ तपाईँको सबै सरोकारवालाहरूको अर्थपूर्ण सहभागिता, इन्टरभेनेस सहभागिता सुनिश्चित गर्ने भन्ने हो। उनीहरू चाहिँ त्यसमा चाहिँ इन्टरभेन्सन गर्न सक्ने हुन्, ताकि कार्यान्वयन गर्ने मान्छेहरू जिम्मेवार हुन्। कार्यान्वयन गर्ने कुरा मान्छेहरूले कमजोरी गर्ने बित्तिकै त्यहाँ चाहिँ उनीहरूले एन्सर दिन परोस्, कमजोरी गर्ने बित्तिकै त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ क्वेसन गर्ने संयन्त्र विकास होस् भन्ने कुरा हो। त्यसै गरी अब चाहिँ तपाईँको नतिजासँग जहिले पनि तथ्याङ्कहरू होइन, अनि त्यसपछि त्यहाँबाट तथ्यहरू, सूचनाहरू है, अनि त्यसको चाहिँ ज्ञान, एक्सपर्टिज, सिपको उपयोग हुनुपर्छ कि, अनि बल्ल नतिजा निस्कने हो। त्यस कारणले गर्दा तथ्याङ्क उपभोगलाई प्रभावकारी बनाउन विभिन्न निकायमा छरिएका तथ्याङ्कहरूको सङ्कलन र प्रयोगलाई संस्थागत गर्ने, हाम्रो चाहिँ तथ्यपरक बनाउनु पर्यो। तपाईँको नीति बनाउँदा नि तथ्यमा आधारित बनाउनु पर्यो, इभिडेन्स बेस्ड पोलिसी भन्छ नि त होइन। अनि त्यसपछि कार्यान्वयन, अनुगमन, मूल्याङ्कन पनि सबै सूचकको आधारमा, तथ्यको आधारमा चाहिँ हुनु पर्यो। तथ्यपरक नीति निर्माण गर्न सक्ने गरी जनशक्ति र संयन्त्र विकास गर्ने, विश्वविद्यालयहरूसँग सहकार्य गर्नु पर्यो त्यसको लागि होइन। त्यहाँ चाहिँ ज्ञान, सिप, एक्सपर्टिजहरू हुन्छ, रिसर्चहरू भइरहेको हुन्छ। त्यसै गरी प्रदेश र स्थानीय तहमा तथ्यमा आधारित नीति कानुन निर्माण सम्बन्धी ज्ञान सिप, किनभने अहिले भनिहालेँ सार्वजनिक नीति भनेको चाहिँ सङ्घीय तहमा मात्रै होइन, प्रदेश र स्थानीय तहसम्म मात्रै पनि बन्छ। त्यस कारण त्यो तहमा पनि त्यो ज्ञान, सिप, कौशल हस्तान्तरण हुनु पर्यो, उनीहरू क्यापेबल हुनु पर्यो आफ्नो लागि चाहिने प्राथमिकता निर्क्योल गर्न र त्यो प्राथमिकतालाई चाहिँ हासिल गर्नको लागि चाहिँ सम्बन्धित नीतिहरू निर्माण गरेर लागू गर्नलाई योग्य बनाउनु पर्यो उनीहरूलाई होइन। सार्वजनिक नीतिको पर्याप्त सञ्चार र सचेतना विस्तार गर्ने, किनभने यो चाहिँ तपाईँको डिमान्ड साइड र सप्लाई साइड दुइटैको स्ट्रेन्थेनिङ नभई नीति कार्यान्वयन प्रभावकारी हुँदैन, लक्ष्यहरू हासिल हुँदैन। नीति मूल्याङ्कनका तत्कालीन र दीर्घकालीन सूचकहरू विकास गरी मूल्याङ्कनलाई प्रभावकारी बनाउने। नीति मूल्याङ्कन भनेको एउटा चाहिँ तत्कालीन कार्यक्रमहरूले सम्बोधन गरेर के अरे तपाईँको चाहिँ तत्कालीन लक्ष्य उद्देश्यहरू हासिल गर्दै जाने, दीर्घकालीन प्रभाव चाहिँ हेर्ने पनि त्यस्ता सूचकहरू विकास गर्नु पऱ्यो कि। अनि त्यसपछि तपाईँको तत्कालको नतिजा, दीर्घकालको प्रभाव दुइटैलाई चाहिँ हेर्न सकिन्छ होइन, क्याप्चर गर्न सकिन्छ, तुलना गर्न सकिन्छ। त्यसरी कार्यान्वयन गर्ने र अनुगमन गर्ने निकायको भूमिका स्पष्ट गरी संस्थागत समन्वय सुनिश्चित गर्ने। एउटै नीति बनाउनलाई, एउटै नीतिको कार्यान्वयन गर्नलाई तपाईँको 8-10 थरी संस्थाहरू चाहिँदो रहेछन् क्या नेपालमा है। तपाईँको चाहिँ विद्युत के अरे एकदम विद्युतीकरणलाई चाहिँ ग्रामीण स्तरसम्म विस्तार गर्ने भनियो भने त्यो विद्युतीकरणलाई विस्तार गर्नलाई विद्युतीकरणसँग सम्बन्धित नीतिले मात्रै हुँदैन क्या। त्यहाँ चाहिँ तपाईँको चाहिँ जग्गासँग सम्बन्धित नीति पनि त्यसलाई सुहाउँदो बन्नु पर्यो, वनहरू फडानी गर्नुपर्छ, त्योसँग पनि सुहाउँदो हुनु पर्यो होइन। त्यसको चाहिँ अब तपाईँको यो चाहिँ सार्वजनिक खरिदसँग सम्बन्धित विषयहरू आउँछन् त्यसमा, त्यो गर्नु पर्यो, टेन्डर सेन्डरलाई यिनीहरूलाई होइन, स्थानीय तहको अनरसिप, स्थानीयको क्षमता विकास गर्ने सम्बन्धित नीतिहरू चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ PRI भन्छ साथीहरू, पोलिसी रिसर्च इन्स्टिच्युट भन्ने छ, त्यसले नीति सम्बन्धमा थुप्रो अध्ययनहरू गरेको छ, त्यसले राम्रा सुझावहरू पनि दिएको छ। अब फुर्सद हुँदाखेरि तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो भने ती कुराहरू पनि हेर्दा हुन्छ। उसले भनेको छ कि हाम्रो सार्वजनिक नीतिहरू किन चाहिँ फितला भयो त भन्दाखेरि पहिलो त नीति भनेकै हामी थाहा छैन, हामी त्यत्तिकै हावामा नीति बनाइरहेछौँ, वास्तवमा जेल कानुन बिचको तारतम्यतै छैन। नीति भनेको लुज पल के अरे ल हो होइन, त्यसलाई हार्ड लले चाहिँ सम्बोधन नगरिकन कार्यान्वयन गर्न सकिँदैन। तेस्रो भनेको चाहिँ अघि भने जस्तो स्रोत साधन, जनशक्ति, प्रविधि होइन, त्यसको चाहिँ आकलनै छैन। चौथो हाम्रो चाहिँ कार्ययोजना, कार्यनीतिहरू चाहिँ स्पष्टै छैनन् त्यसमा होइन। पाँचौँ भनेको के अरे अन्तर्नीतिहरूको चाहिँ समन्वय एकदमै फितलो छ। अन्तर्नीतिहरूको समन्वय फितलो हुँदाखेरि एकतिर बाटो बनाउँदै जाने, अर्कोले चाहिँ ढल बनाउँदै जाने, अर्कोले होइन पानी के अरे खानेपानी सप्लाई गर्दै जाने, त्यहाँ चाहिँ हार्मोनाइजेसन नहुने, यस्ता खालका समस्याहरू छन् भनेर एकदमै राम्रो तरिकाले उसले सुझावहरू दिएको छ। नीति तथा उद्देश्य प्राप्तिलाई प्रोत्साहन, दण्ड, सजाय र पुरस्कारसँग आबद्ध गर्ने। कोही सार्वजनिक निकायले राम्रा नीति बनाएर कार्यान्वयन गरेर लक्ष्य उद्देश्यहरू हासिल गर्छ, प्रतिफलहरू वितरण गर्छ भने त्यस्ता निकायहरूको पहिचान हुनु पर्यो क्या, त्यसलाई चाहिँ प्रोत्साहन गरिदिनु पर्यो। अनि बल्ल सबैले त्यो अनुकरण गर्न सक्छन् र उसलाई पनि प्रोत्साहन हुन्छ, उसले पनि थप परिष्कृत नयाँ कामहरू गर्न सक्छ। हाम्रोमा चाहिँ काम गरे पनि नगरे पनि केही नहुने खालका होइन, नीतिप्रति कोही उत्तरदायी हुनुपर्ने प्रबन्ध के अरे चाहिँ विद्यमान अवस्थाले गर्दाखेरि यसमा समस्या आइरहेछ भन्न सकियो साथीहरू। निष्कर्षमा सार्वजनिक नीतिले बहुक्षेत्रगत विषयको संयोजन गरी आर्थिक, सामाजिक, सांस्कृतिक वातावरण अनुकूलता कायम गर्दै सार्वजनिक महत्त्वका वास्तविक उपलब्धिलाई जोड्न सक्नुपर्दछ। आवश्यक कानुन, संस्था, स्रोत, प्रविधि र अभ्यासको सुनिश्चितता गराई नीतिलाई नतिजामूलक बनाउन सकिन्छ भनेर यसलाई निष्कर्ष बनायो साथीहरू। यो चाहिँ मैले फुल क्वेसन एन्सर, यो चाहिँ तपाईँले इक्जाममा जसरी लेख्ने हो त्यसरी नै त्यही मोडलमा विषय प्रवेशदेखि लिएर मूल खण्डदेखि लिएर निष्कर्षसम्म गरेको छु साथीहरू। अब यो तरिकाले प्रस्तुति गरियो भने लगभग चाहिँ मोरलेस त्यसको चाहिँ नजिक नजिक गएर सम्बोधन गर्न सकिन्छ प्रश्नलाई होइन, एउटा ब्यालेन्स एन्सर हुन्छ साथीहरू है। त्यस कारणले गर्दाखेरि एन्सर कसरी बनाउने त भन्ने कुराहरू चाहिँ यी हुन् है त।
अनि यहाँ साथीहरूले भन्नुभएको छ के को रिपोर्ट भन्नुभएको फेरि भनिदिनु न भन्नुभएको छ। पोलिसी रिसर्च इन्स्टिच्युट भन्ने छ क्या साथीहरू, पोलिसी रिसर्च इन्स्टिच्युट भन्छ, पिआरआई भन्छ। त्यो पिआरआई सरकारले गठन गरेको नीति समीक्षा गर्ने, नीति विश्लेषण गर्ने, नीति सिफारिस गर्ने, सुझाव दिने खालको ऊ हो, के अरे संस्था हो होइन। त्यसले विभिन्न नीतिगत विषयहरूमा चाहिँ अध्ययन गरेर त्यहाँ सुझावहरू राखेको छ। त्यहाँ चाहिँ विभिन्न नीतिहरूको चाहिँ तपाईँको प्रोपोजिसनहरू छ, त्यसलाई चाहिँ भ्याउनु भयो भने हेर्नु होला, त्यसमा नडुब्नु होला। फेरि डुबियो भने फेरि हामी गइन्छ, धेरै अध्ययन गर्नु छ, कुनै एउटामा गर्ने होइन। अनि एकजना साथीले चाहिँ सार्वजनिक नीतिमा मेटा पोलिसी भनेका कस्ता नीति हुन् भन्नुभएको छ। मेटा पोलिसी भनेको नीतिलाई पनि गाइड गर्ने के, नीतिहरू कस्ता बन्नुपर्छ होइन। तपाईँको चाहिँ छाता ऐन, छाता नीति भने अरू नीतिहरू आबद्ध गर्नुपर्छ भन्ने खालको हो। तर यो मेटा पोलिसी भन्ने अलि एम्बिगियस पनि टर्म छ साथीहरू, यो अलिक पुरानो पुरानो पहिला पहिला दिइने सुझावहरू हुन्। अहिले चाहिँ त्यस्तो साह्रै गर्नु पर्दैन, मेटा पोलिसीतिर नजानु होला, त्यसलाई एकदम फितलो रूपमा हेर्ने गरिन्छ अचेल है। त्यस कारणले गर्दाखेरि त्यतातिर जानु पर्दैन, तथापि त्यसको लिटरल मिनिङ चाहिँ त्यही नै हो है त। ओके, ल अब जाउँ नेक्स्ट क्वेसनमा है त। यो क्वेसनमा तपाईँहरूलाई अरू केही जिज्ञासाहरू छ भने कुरा गरौँ, नभएदेखि अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ होइन। तर मैले भनिहालेँ सार्वजनिक नीतिमा एउटा क्वेसनले पुग्दैन साथीहरू, यो चाहिँ मोटामोटी ओभरअल सार्वजनिक नीतिका चाहिँ मूलभूत समस्या र सुझावहरू भए। तर सार्वजनिक नीतिका अहिले मैले भने प्रत्येक चक्रमा के प्रत्येक चरणमा चाहिँ हामीले चाहिँ मजाले डिटेल हेर्नुपर्छ। तपाईँको तर्जुमासँग सम्बन्धित विषय नै त्यसका चाहिँ समस्या, तर्जुमा के हो, कसरी गरिन्छ होइन, त्यसका चाहिँ समस्या के हुन्, सुधार कसरी गर्ने भन्ने एउटा। दोस्रो चाहिँ कार्यान्वयनका कुराहरू, कार्यान्वयनसँग सम्बन्धित कुराहरू, अर्को नीति विश्लेषणका कुराहरू, अर्को नीति मूल्याङ्कनका कुराहरू, यो चारवटै चरणहरूमा होइन। र अनि अर्को क्रस कटिङ इस्युजहरू गरेर पाँचवटा कुराहरू, पाँचवटा पक्षहरू छन् नीतिको। यो पाँचवटै पक्षमा मजाले डिटेलमै हेर्नुपर्छ। यो त एक दुईवटा क्लासै लिएर अब यतिले पुग्दैन, तपाईँहरूलाई फेरि पनि हामी जोडिन्छौँ साथीहरू है त। ओके है त। एकजना साथीले सार्वजनिक नीति राज्यको ऐना हो, यसबाट नागरिकका भावना प्रतिनिधित्व हुन्छन्, राजनीति आर्थिक प्रणाली लगायतका कारण छन् भनी लेख्दा कस्तो होला भन्नुभएको छ। त्यो पनि ठिक हो, तपाईँले भनेको कुरा राम्रै छ। यसमा लग रोलिङ र भेन्यू सपिङ राख्न मिल्छ कि नै भन्नुभएको छ। लग रोलिङ भेन्यू सपिङ भनेको पनि वास्तवमा तपाईँहरूको अलिक ब्रोडर टर्म, अब नीतिको लागि पनि हुन्छ लग रोलिङ होइन, भेन्यू सपिङका कुराहरू, अर्को चाहिँ कानुन बनाउँदाखेरि पनि हुन्छ होइन, यस्ता कुराहरू हुन्छ। तर त्यसको छुट्टै छुट्टै चाहिँ डिफिनेसन गरौँला साथीहरू होइन। लग रोल कसरी गर्छन् होइन, अनि त्यसपछि भेन्यू सपिङ कसरी गरिन्छ भन्ने कुराहरू हामी छुट्टै हेरौँला। अहिले चाहिँ अब यो क्वेसन एन्सरमा त्यति टाइम वेस्ट नगरौँ त्यतातिर है त। ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन पनि थियो कस्तो भन्दाखेरि एकदम यो आजको प्रश्नहरू सबै तपाईँहरूको लोकसेवा आयोगमा सोधिने खालको त्यत्तिकै गुणस्तरको त्यत्तिकै स्ट्यान्डर्डको पोटेन्सियल क्वेसन पनि हो, पहिला सोधिएको पनि छ है त, ढुक्क हुनु होला। अब अर्को चाहिँ के छ त भन्दा सार्वजनिक सेवाको परिभाषा र विशेषताहरू उल्लेख गर्नुहोस्। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी गुणस्तरीय बनाउनु गर्नुपर्ने नीतिगत र व्यवहारिक सुधारका सुझावहरू दिनुहोस् भनेर 10 नम्बरको प्रश्न छ साथीहरू। ल यसमा तपाईँहरू कसैले तयार आज चाहिँ आफूले चाहिँ उ गर्नुभएको छ, अभ्यास गर्नुभएको छ भने यहाँ सेयर गर्नुहोस्, हामी छलफल गरौँ। ल ल साथीहरूले यहाँ ओपन गरिदिनुहोस् है, म्यानेजमेन्टकोले उ गरिदिनु होला। जस्तो अब यो सेवासँग सम्बन्धित सार्वजनिक सेवा प्रवाह, सेवा सार्वजनिक सेवासँग सम्बन्धित दुईजनाको ल्याउँ, एकजना सकेसम्म एकजना जेन्ट्स एकजना लेडिज भयो भने बेटर जस्तो लाग्छ है मलाई चाहिँ। वाट्सएप ल अब सुरु गरिहालौँ, टाइम वेस्ट नगरिकन त्यो अनम्युट गरिदिउँ। अनि पहिला भनेको साथीहरूले सकेसम्म नयाँ साथीहरूलाई प्राथमिकता दिउँ है, एकैजनाले धेरै नभनौँ।
मुकेश सर भन्नुहोस् त।
ओके ल ल भनौँ त, सुरु गरौँ।
हेलो सर, नमस्ते।
नमस्कार हजुर।
सर, म चाहिँ 2 नम्बरको प्रश्नको चाहिँ दिन गइरहेछु सर।
ओके ओके स्योर भन्नुहोस्।
म स्टार्ट गर्दैछु। सार्वजनिक सेवा टाइटल दिएछु। देशको हितका लागि सरकारले वितरण गर्ने सेवा सार्वजनिक सेवा भनिन्छ। यी सेवाहरू सशुल्क र निशुल्क रूपमा वितरण हुने सरकारद्वारा हुने गर्दछन्। नेपालको संविधान, चालु आवधिक योजना र क्षेत्रगत कानुनको नागरिक मुखी सेवा वितरणमा चाहिँ जोड दिएका छन्। यद्यपि सेवाको गुणस्तरमा चाहिँ सुधार नहुँदा नागरिकको सार्वजनिक सेवाप्रति चाहिँ व्यापक गुनासो रहेका छन्। सार्वजनिक सेवाका विशेषताहरू: राज्य वा सरकारद्वारा प्रदत्त राज्यको दायित्व हुन्छ, नाफाको उद्देश्य रहँदैन, नागरिकहरूको चाहिँ नागरिकको हकको रूपमा रहन्छन्, निष्पक्षता कायम गरिन्छन्, निरन्तर प्रक्रियाको रूपमा हुन्छन्, सामाजिक न्यायमा आधारित हुन्छन्, परिवर्तनशीलतामा जोड दिन्छन्, पहुँचयोग्य हुन्छन्, न्यूनतम लागतमा चाहिँ वितरण हुन्छन्। सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी तथा गुणस्तरीय बनाउनु पर्ने नीतिगत व्यवहारिक सुधारको लागि चाहिँ सुझावहरू। राज्य वा सरकारले चाहिँ शासन सञ्चालन क्रममा सरकार वा सरकार बाहेकका क्षेत्रले आम नागरिकलाई उपलब्ध गराउने सेवा सुविधालाई चाहिँ जनता सामु पुर्याउने काम सार्वजनिक सेवा प्रवाह हो। यो सरकार र नागरिकलाई जोड्ने माध्यम हो। नेपालमा चाहिँ सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी गुणस्तरीय बनाउन ध्यान बमोजिमका बुँदाहरू सुझावको रूपमा चाहिँ प्रस्तुत गर्दछु। नीतिगत स्पष्टता र पारदर्शिता कायम गर्ने, असल राजनीतिक संस्कारको विकास गर्ने, सेवाग्राहीको हितलाई ख्याल गरेर सेवा प्रवाह गर्ने, सार्वजनिक सेवाको गुणस्तरीय मापदण्ड निर्धारण गर्ने, सबै कार्यालयका रिक्त दरबन्दीका कर्मचारी पूर्ति गर्ने, सेवा प्रवाह गर्ने निकायहरूबीच समन्वय कायम गर्ने, कर्मचारीहरूमा जनसेवाको भावना विकास गराउने, नागरिक बडापत्र, हेल्प डेस्क लगायतलाई प्रभावकारी बनाउने, सेवा वितरण प्रणालीमा लाभ लागत विश्लेषण गर्ने, कार्य सम्पादन मूल्याङ्कनलाई दण्ड र पुरस्कारसँग आबद्ध गर्ने, online service IT base service दिने, प्रक्रियालाई भन्दा नतिजालाई जोड दिने, सेवा प्रवाहमा हेलो इफेक्टको अन्त्य गर्ने, आधारभूत पूर्वाधार सेवाको विकास गर्ने। त्यसपछि अन्तमा चाहिँ नेपालको सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्यालाई समाधान गर्न विभिन्न प्रयासहरू भएको पाइन्छन्। तथापि माथि उल्लेखित सुधारहरूको कार्यान्वयन गर्न सकेमा नेपालको सेवा प्रवाहमा चाहिँ सब प्रभावकारी भई जनतामा सन्तुष्टि आउने तथा समग्र राज्य नै सफल हुने कुरामा दुई मत हुन सकिँदैन। यति छ।
ओके, हस्, thank you, thank you. तपाईँको मोरलेस कभर गरेकै छ साथीहरू, अघिल्लो पाटो पनि राम्रो बुझेकै छ। त्यो चाहिँ तपाईँको सुझावहरूको सुरु सुरुको बुँदाहरू अलि लामा लामा अलिकति एम्बिगियस जस्ता भएको छन्, अलि सटिक बनाउनु होला, अरू चाहिँ राम्रै छ तपाईँको। ल अर्को साथीको।
हजुर सर नमस्कार सर।
हजुर नमस्कार।
सर मैले यसरी लेखेको छु सर, उहाँको जस्तै हो हुन चाहिँ सरकार सबैभन्दा सुरुमा चाहिँ सरकार तथा शासकीय पात्रहरूको नागरिकको हित र कल्याणका लागि सशुल्क, निशुल्क एवं अन्य कुनै प्रकारले उपलब्ध गराउने सेवालाई सार्वजनिक सेवा भनिन्छ।
हजुर।
सार्वजनिक सेवा उपलब्ध गराउने कार्यलाई सरकारको दायित्वको रूपमा र सार्वजनिक सेवा प्राप्त गर्ने कुरालाई नागरिकको अधिकारको रूपमा लिइन्छ।
एकदम ठिक छ। हजुर।
सार्वजनिक सेवा जनता र सरकार जोड्ने चाहिँ ब्रिज हो अथवा पुल हो भनेर भनेको छ। अनि सार्वजनिक सेवाका विशेषताहरूमा मैले चाहिँ त्यही हाम्रो सरले भने जस्तै गरेको छु। राज्य वा सरकारद्वारा प्रदत्त राज्यको दायित्व हुन्छ, सामाजिक न्यायमा आधारित हुन्छ, नाफाको उद्देश्य रहँदैन, नागरिकको हकमा रहन्छ, निष्पक्षता कायम गरिन्छ, परिवर्तनशीलतामा जोड दिइन्छ, सबैको पहुँच योग्यता हुन्छ, न्यूनतम लागतमा वितरण हुन्छ। अब त्यसपछि मैले सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय तथा प्रभावकारी बनाउने उपायहरू ध्याय अनुसार चाहिँ सुझाव प्रस्तुत गर्न चाहन्छु भनेर भनेको छु। क्षतिपूर्ति सहितको नागरिक बडापत्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने, दण्ड र पुरस्कारको व्यवस्थालाई प्रभावकारी बनाउने, सेवाको गुणस्तर कायम राख्न गुणस्तरका इन्डिकेटर तोकी मापन गर्ने परिपाटीको विकास गर्ने, सेवा प्रवाहमा लाग्ने लागत, समय, प्रक्रिया, दूरी र सम्पर्क बिन्दु घटाउने, स्ट्रिट एडमिनिस्ट्रेसनमा जोड दिने, सेवा वितरण प्रक्रियालाई चाहिँ प्रभावकारी बनाउन प्रक्रियामा पारदर्शिता कायम राख्ने, पेपरलेस गभर्नमेन्ट र ई गभर्नेन्समा जोड दिने, मुस्कान सहितको सेवा प्रदान गर्ने संस्कृति स्माइलिङ मुभमेन्टको विकास गर्ने, कार्यविधि प्रक्रियामा सरलीकृत र सुधार गर्ने, त्यसपछि सिङ्गल गेटवे र इन्टिग्रेटेड सर्भिसको प्रणालीको विकास गर्ने वा सेवा प्रवाह गर्दा एकीकृत पद्धतिलाई चाहिँ विशेष महत्त्व दिने निष्कर्षमा लेखेको छ। राज्यको जनताप्रतिको आधारभूत दायित्व नै सार्वजनिक सेवा प्रवाह हो। नेपालको प्रशासनमा रहेको नीतिगत, व्यवहारिक, कार्यप्रणालीगत, मनोवृत्तिगत, संरचनात्मक समस्याका कारण सेवा प्रवाह गर्न सरल, सहज र जनमैत्री बनाउन सकेको छैन। लोकतान्त्रिक मूल्य, मान्यता र पारदर्शी कार्यशैली र प्रणालीको अवलम्बन गर्दै जनतालाई केन्द्रबिन्दुमा राखी सेवा सञ्चालन गर्नु आजको अपरिहार्यता हो भनेर।
ल हस्, thank you, thank you. तपाईँको पनि राम्रो छ, म मोरलेस एकदम ब्यालेन्समै छ। तथापि अब यो सुझावमा चाहिँ जस्तो नीतिगत र व्यवहारिक भनेर भनिदिएको हुँदाखेरि सकिन्छ भने नीतिगत सुधारहरू र व्यवहारिक सुधारहरू भनेर चाहिँ छुट्याइदियो भने अलिक बेटर होला। त्यहाँ त्यसरी नै सोधेको हिसाबले त्यो गर्दा बेटर होला। अरू चाहिँ ठिकै छ तपाईँको पनि। ल अरू यति नै गरौँ है साथीहरू। अब यसको चाहिँ मोडल एन्सर हेरौँ है त।
हस् सर, हस्।
ल ल साथीहरू, अब चाहिँ यहाँ तिनजनाको ह्यान्ड रेज भएको छ, कोही एकजना अब कसैलाई एउटा एकजनालाई दिने हो कि अब अगाडि बढौँ होला। यो अलि जेनरल टपिक पनि हो, तथापि यो पनि उत्तिकै सार्वजनिक सेवा प्रवाह भनेको पनि अर्को अब हाम्रो चाहिँ कर्मचारी तन्त्र, प्रशासन, निजामती सेवा, जसले अब राज्य जसले भने पनि आधारभूत कामै हो हाम्रो होइन। त्यस कारणले गर्दा यसलाई प्रभावकारी बनाउने, यसलाई चाहिँ नतिजामूलक बनाउने, यसलाई चाहिँ छिटो छरितो होइन, किफायती, पारदर्शी कसरी बनाउने भन्ने क्वेसन आइ नै हाल्छ साथीहरू है।
सर मैले चाहिँ नीतिगत सुधार र व्यवहारिक सुधार भनेर दुईटा लेखेको छु सर, एकचोटि पढ्छु छोटोमा छ सर।
ल त्यति मात्रै भन्नु नि त, त्यो सुधारका कुरा मात्रै भन्नु, अरू चाहिँ उ गरौँ। ल
सार्वजनिक सेवालाई चाहिँ छिटो छरितो र भरपर्दो तरिकाले जनता समक्ष पुर्याउने कार्य नै सार्वजनिक सेवा प्रवाह। यस्तो सेवालाई प्रभावकारी गुणस्तरीय बनाउन देहायत बमोजिम सुधार गर्न आवश्यक छ। एउटा चाहिँ नीतिगत सुधार छ र अर्को व्यवहारिक छ। नीतिगतमा चाहिँ सार्वजनिक सेवा प्रवाहका विभिन्न मापदण्ड बनाउने र तिनीहरूमा चाहिँ राजनीतिक एकबद्धता हासिल गर्ने, सेवा प्रवाह सम्बन्धी नीतिको कार्यान्वयनमा जोड दिने, स्थानीय सरकार सञ्चालन ऐनको कार्यान्वयन गर्ने, सुशासन ऐनको प्रभावकारी कार्यान्वयन, सार्वजनिक सेवाका विभिन्न विषयगत क्षेत्र सम्बन्धी ऐन कानुन र नियमलाई चाहिँ नियमन गर्ने र सुधार गर्ने कुराहरू छन्। व्यवहारिकमा चाहिँ सेवा प्रदायक निकायलाई चुस्त र छरितो बनाउने, कार्य सम्पादनका सूचकहरू लागू गरी चाहिँ कर्मचारीलाई नतिजामा आधारित बनाउने, स्रोत साधनको बाँडफाँडमा वैज्ञानिक विधि अवलम्बन गर्ने, गैससलाई चाहिँ सार्वजनिक सुनवाईद्वारा उत्तरदायी बनाउने, कर्मचारी उत्प्रेरणा र वृद्धि विकासमा जोड दिने, सेवा प्रवाहमा संलग्न निकायबीच समन्वय गर्ने, सप्लाई बेस भन्दा पनि डिमान्ड बेस सेवा प्रवाह गर्ने भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ।
ओके, हस्, thank you, thank you. ल सबै साथीहरूलाई अब चाहिँ जाउँ होला अगाडि।
सर।
हजुर, अब नेक्स्ट क्वेसनमा है, अब बाँकी साथीहरूको नेक्स्ट क्वेसनमा हेरौँला। अब यसको चाहिँ म मोडल एन्सर चाहिँ कस्तो हुनसक्छ भनेर चाहिँ मैले प्रस्तुत गरेको छु। अब तपाईँहरूले भनेकै राम्रा छन् है साथीहरू। अब त्यसमा फेरि तपाईँहरूले भनेको फरक पऱ्यो भनेर यही नै मेरो नै एकदम राम्रो भन्ने होइन। मोरलेस यी कुराहरू, यो कन्टेन्टहरूलाई चाहिँ तपाईँ कभर गर्ने, यो कन्टेक्स्टमा चाहिँ तपाईँहरूले चाहिँ लेख्दा बेटर होला भन्ने कुरा हो। यो चाहिँ गाइडलाइन, यो मार्गदर्शन मात्रै हो। यसको पेरिफेरीमा चाहिँ हामी जान सक्छौँ है त। सार्वजनिक सेवा चाहिँ आम नागरिक समान पहुँच हुने गरी सरकारले आफै वा अन्य निकायको सहयोगमा उपलब्ध गराउने सेवा हो। नागरिकको जन्मदेखि मृत्युसम्म जोडिने, मृत्यु पर्यन्तसम्म जोडिने बृहत दायरा भएको यसलाई राज्यको दायित्व र नागरिकको अधिकार मानिन्छ। सार्वजनिक सेवाका आधारभूत मानव अधिकार सेवाहरू आधारभूत मानव अधिकारसँग सम्बन्धित हुन्छन् र संविधानका मौलिक हकहरूको सुनिश्चितता गर्ने कार्य अन्तर्गत पर्दछन्। अस्पताल, विद्यालय, खानेपानी, सार्वजनिक सुरक्षाका सेवाहरू यसका उदाहरण हुन् भनेर, किनभने यहाँ परिभाषालाई पनि 2 नम्बर राखेको भएर अलि कम्प्रिहेन्सिभ परिभाषा राख्न पर्यो एउटा, होइन। विशेषताहरू मोरलेस तपाईँहरूले भनेकै कुराहरू हुन्, त्यसलाई अलिकति अलि एकाडेमिक तरिकाले भन्दाखेरि के हुन सक्छन् भन्दा सङ्घीय सरकारी निकाय, प्रादेशिक वा स्थानीय सरकारी निकाय, सार्वजनिक संस्थाबाट समुदायको बृहत्तर हितको लागि प्रवाह हुने सार्वजनिक सेवाका विशेषताहरू देखाएको छन् भनेर एउटा ओपनिङ सेन्टेन्स, ब्रिजिङ सेन्टेन्स मात्रै यो राखेको हो। जस्तो चाहिँ के छ त भन्दाखेरि यसका विशेषतामा सार्वजनिक सेवा सार्वजनिक वस्तुसँग सम्बन्धित हुन्छ भनेको चाहिँ पब्लिक गुड्स भन्छ साथीहरू। त्यो पब्लिक गुड्स भनेको चाहिँ जति प्रयोग गरे पनि त्यो सकिन हुँदैन, एउटाले पाएर अर्कोले नपाउने हुँदैन, सकियो भने त अर्कोले पाउँदैन नि त। त्यस कारणले चाहिँ त्यो नसकिने अनि एउटाले पाउँदा अर्काले नपाउने अवस्था सिर्जना नहुने, नन राइभलरी, नन एक्सक्लुडेबल, होइन। अनि कसैलाई दिन्छु कसैलाई दिन्न भन्न नपाउने, यस्ता खालका वस्तु सेवाहरूलाई चाहिँ पब्लिक गुड्स भन्छ है। यो पब्लिक गुड्ससँग सम्बन्धित हुन्छ सार्वजनिक सेवाहरू। त्यो सार्वजनिक सेवा हो जसलाई जति कन्ज्युम गरे पनि अरूले पनि पाइरहेको छ, आउँदो पिँढीलेसम्म पाउनुपर्छ। हामीले पाएको सार्वजनिक सेवा चाहिँ आउँदो पिँढीलेसम्म पाउनु सक्ने गरेर त तिनीहरू व्यवस्थित भएका हुन्छन्। त्यसै गरी एउटाले पाउँदा अर्काले नपाउने हुनु हुँदैन त्यहाँ, होइन। अनि एउटालाई दिन्छु अर्कोलाई दिँदिनँ भन्न पाइँदैन, नन एक्सक्लुडेबल, नन राइभलरी भन्छ क्या। यो पब्लिक गुड्ससँग सम्बन्धित हो भनेर विशेषता अलि चाहिँ एकाडेमिक हिसाबले राख्न खोजेको हो। तथापि तपाईँहरूले भनेको कुरा सबै चाहिँ एब्सोल्युटली राइट छन् है। यसमा स्थानीय तथा राष्ट्रिय एकाधिकार कायम हुन्छ, नेचुरल मोनोपोली हुन्छ भन्छ कि साथीहरू सार्वजनिक सेवामा। त्यो नेचुरल मोनोपोली भनेको के हो भन्दाखेरि सार्वजनिक सेवामा सरकारले एकाधिकार कायम गरेर दिन पाउँछ क्या। त्यसमा चाहिँ अब निजी क्षेत्रले दिने जस्तो कम्पिटिसन गरेर, होइन, तपाईँको चाहिँ फेयर चाहिँ बजारमा चाहिँ तिनीहरूलाई प्रतिस्पर्धा गराएर गुणस्तर अथवा नाफाकोमा चाहिँ आधारित बनाइदिनु पर्दैन सरकारले। किन भन्दाखेरि यो यस्ता खालका जटिल सेवाहरू हुन्छन् जसमा अरू कसैले प्रतिस्पर्धा नै गर्न सक्दैन, सरकारसँग निजी क्षेत्रले प्रतिस्पर्धा गरेर त्यो सेवाहरू दिन सक्दैन, होइन। अब कर्णाली क्षेत्रभरि चाहिँ सार्वजनिक विद्यालय खोलेर गुणस्तरीय शिक्षा देऊ भन्यो भने निजी क्षेत्र जाँदैन, किन भन्दा त्यहाँ त नाफा नै हुँदैन, त्यहाँका मान्छेहरूले पैसा तिर्नै सक्दैनन्। त्यस कारणले सरकारले एकाधिकार कायम गरेर त्यहाँ शिक्षा विस्तार गर्नुपर्छ क्या, स्वास्थ्य त्यसरी नै दिनुपर्छ, त्यहाँ चाहिँ तपाईँको पूर्वाधारहरू सडकहरू लानुपर्छ सरकारले। यसरी नेचुरल मोनोपोली भनेको त्यस्तो हुन्छ है त।
त्यसै गरी सार्वजनिक सेवाहरू समाज र समुदायको हित गर्ने प्रकारका हुन्छन्, त्यो तपाईँले भनिहाल्नुभयो। आम जनताको समान पहुँच र अधिकार कायम हुन्छ यसमा, जनताले अधिकार हुन्छ यसमा, किनभने यिनीहरू त तपाईँको मौलिक हक हुन्। मौलिकहरू पाएन भने अदालतमा गएर मैले पाइनँ भन्न पाइन्छ, त्यस कारणले यिनीहरू जनताको अधिकार हुन्। सार्वजनिक स्रोत साधनको प्रयोगबाट उत्पादन र वितरण गरिन्छ। यो सेवाहरू सार्वजनिक स्रोत साधनकै प्रयोगबाट चाहिँ उत्पादन वितरण हुने कुराहरू, यो चाहिँ हाम्रो चाहिँ त्यो सबै पब्लिक फन्ड युज हुन्छ यसमा भन्ने कुरा हो यसको विशेषतामा। आधुनिक सार्वजनिक सेवासँग बहुक्षेत्र तह र आयामको सहकार्यबाट विकास भएको हुन्छ भनेको अहिले चाहिँ को गभर्नेन्सबाट सार्वजनिक सेवा दिइन्छ, त्यो विशेषता छ। सरकार बाहेकका क्षेत्रबाट प्रवाह हुने हुँदा समेत सरकारको बलियो नियमन चाहिँ भइरहेको छ। सार्वजनिक सरकारको विषय मानिन्छ यसलाई। सरकारको प्रमुख दायित्व र आम नागरिकको नैसर्गिक अधिकार रूपमा यसलाई लिन सकिन्छ है। अब सार्वजनिक सेवालाई चाहिँ कसरी चाहिँ प्रभावकारी र गुणस्तरीय बनाउने त भन्ने सन्दर्भमा हामीलाई नीतिगत र व्यवहारिक उपायहरू सोधेको छ। त्यस कारण नीतिगत उपायहरू के हुन्, व्यवहारिक उपायहरू के हुन् भनेर चाहिँ यहाँ हेरौँ है साथीहरू। जस्तो नेपालमा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी गुणस्तर बनाउने नीतिगत व्यवहारिक उपायहरूलाई त त्यहाँ पनि प्रस्तुत गर्न सकिन्छ भनेर चाहिँ छुट्याइदिउँ है। तपाईँको चाहिँ उ गरौँ, जस्तो चाहिँ अब नीतिगत उपायहरू के हुन् त, नीतिगत रूपमै हामीले चाहिँ पोलिसी चेन्ज गरेर यसलाई चाहिँ यसको गुणस्तर सुधार गर्ने, यसलाई प्रभावकारी बनाउने, नतिजामूलक बनाउने, जनताको अपेक्षा बमोजिम दिने होइन, के अरे तपाईँको सस्तो तरिकाले, सुलभ तरिकाले, सहज तरिकाले होइन, चाहेको बमोजिममा रियल टाइम सर्भिस अथवा जनतालाई जुन समय चाहिन्छ त्यही समयमा होइन कसरी दिने त भन्दा नीतिहरूमा के के सुधार गर्नु पर्यो। त्यसको लागि पहिलो कुरा त अहिले हामी सङ्घीयतामा गइरहेछौँ। सङ्घीय संरचना सुहाउँदो कानुन, जवाफदेहिताका नीति र संहिताहरू विकास गर्नु पर्यो है। सङ्घीयता बमोजिमको सङ्घले के गर्ने, कुन सार्वजनिक सेवा, प्रदेशको के हो, स्थानीयको के हो, स्पष्ट हुनु पर्यो र अधिकतम चाहिँ स्थानीय तहतिरै जानु पर्यो होइन। स्थानीय तह नै सार्वजनिक सेवा प्रवाहको पोइन्ट अफ कन्ट्याक्ट भन्छ, इन्टरफेस भन्न सकिन्छ त्यसलाई है त। अनि स्थानीय तहलाई अधिकतम सेवा प्रवाहको बिन्दु कायम गर्ने गरी क्षमता विकास गर्न कार्य विस्तृतीकरण प्रतिवेदन पुनरावलोकन गर्ने, किनभने कार्य विस्तृतीकरण प्रतिवेदनले संविधानको चाहिँ त्यो अनुसूचीहरूको व्याख्या गर्ने हो। संविधानको अनुसूचीको व्याख्या गर्ने क्रममा कार्य विस्तृतीकरण प्रतिवेदनबाट धेरै कामहरू चाहिँ हामी तल दिन सक्छौँ है, अथवा सरकारले निर्णय गरेर पनि तल दिन सक्छ, तर उनीहरूलाई त्यसको लागि क्षमता विकास गरिदिनु पर्यो स्थानीय तहहरूको। त्यो कुराहरू नीतिगत कुरा भयो। त्यसै गरी स्टेट र नन स्टेट एक्टरको भूमिका र जिम्मेवारी स्पष्ट गर्ने भनेको चाहिँ स्टेट एक्टरहरू राज्य, सङ्घ प्रदेश, स्थानीय तह, सार्वजनिक संस्थानहरूले के काम गर्ने, कुन कोर फङ्सनहरू यसले गर्ने र नन कोर फङ्सनहरू चाहिँ हामीले आउटसोर्सिङ, कन्ट्र्याक्टिङ आउट गरेर अरू निजी क्षेत्र होइन गैर सरकारी संस्थाहरू मार्फत गराउन सकिन्छ। त्यो तरिकाले गर्नु पर्यो, त्यो चाहिँ नीति लिनु पर्यो सरकारले। त्यसै गरी सेवाहरूको बेन्चमार्क, एसओपी, इन्डिकेटरहरू तयार विकास गरी लागू गर्ने होइन, सेवा प्रवाहको गुणस्तरको लागि बेन्चमार्कहरू सेट गर्नुपर्छ क्या, यो गुणस्तरमा दिने। यो तरिकाले गुणस्तर भनेको केसँग सम्बन्धित हुन्छ, तपाईँको समयसँग सम्बन्धित हुन्छ, त्यसको पर्याप्ततासँग सम्बन्धित हुन्छ, त्यसको प्राइससँग सम्बन्धित हुन्छ, त्यसको चाहिँ कति छिटो प्राप्त गरिन्छ त्योसँग सम्बन्धित हुन्छ होइन। त्यो कुराहरूको सूचकहरू के अरे तपाईँको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू बनाउनु पर्यो, त्यसलाई लागू गर्नु पर्यो। अनि को प्रोडक्सन, को म्यानेजमेन्ट, को डेलिभरीका विधिहरू अहिले भनेको सरकारले एक्लैले गरेर सक्दैन, सबै कुरा जनतासँग मिलेर, समुदायसँग मिलेर होइन, तपाईँको चाहिँ निजी क्षेत्रहरूसँग, सरकारी संस्थाहरूसँग, क्षेत्रहरूसँग मिलेर काम गर्ने, मिलेर उत्पादन वितरण गर्ने विधिहरू अवलम्बन गर्नु पर्यो, त्यस्ता नीतिहरू लिनु पर्यो। त्यसै गरी सदाचारिताका नीति, भ्रष्टाचार निवारण कानुन, सुशासन कानुनहरू निर्माण र परिमार्जन गर्ने, किनभने सार्वजनिक सेवासँग सिधै जोडिएका हुन्छन् यिनीहरू। त्यसै कोर र नन कोर फङ्सनहरू छुट्याई सरकारले कोर फङ्सनलाई प्राथमिकता दिने कुरा आइसक्यो। सार्वजनिक सेवालाई क्षेत्र, भूगोल, संस्कृति अनुकूल कस्टमाइजेसन गरी प्रवाह गर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा के साथीहरू, हामी सबै स्थानीय तहलाई यो उस्तै खालका काम गर भनेका छौँ, तर हिमालमा गर्नुपर्ने काम र स्थानीय तहले पहाडमा गर्नुपर्ने काम, काठमाडौँमा गर्नुपर्ने र चाहिँ तपाईँको चाहिँ गाउँपालिकाले गर्नुपर्ने काममा भिन्नता छ नि त है। पूर्वमा र पश्चिमको आवश्यकता फरक छ, त्यसले आवश्यकता बमोजिम त्यहाँ कस्टमाइज गरेर दिनु पर्यो होइन। त्यहाँको आवश्यकता जे हो त्यही तरिकाले सार्वजनिक सेवा दिन सक्ने गरेर नीतिगत रूपान्तरण गर्नु पर्यो। एकद्वार सेवा प्रणालीको नीति अनुरूप सङ्गठनहरूलाई रूपान्तरण गर्नु पर्यो ताकि जनताले दुःख नपाओस्। जनता कार्यालय कार्यालय दौडिने होइन, अब हामी सेवा प्रदायकहरू चाहिँ एकअर्कासँग इन्टरेक्सन गरेर दौडेर जनतालाई एक ठाउँबाट सेवा दिने, त्यस्तो खालको तरिकाले हामीले नीतिहरू बनाउनु पर्यो भन्ने चाहिँ नीतिगत सुझाव। अब व्यवहारिक सुझावहरू के हुन् त हाम्रा सार्वजनिक सेवाहरू चाहिँ चुस्त दुरुस्त प्रभावकारी बनाउने भन्दाखेरि प्रक्रिया सरलीकरण गर्ने, छोटो प्रक्रियाबाट छिटो छरितो सेवा दिने, समयबद्ध टाइम बाउन्ड सेवा दिने होइन। तपाईँले आज एप्लिकेसन गरेपछि यो समयभित्र पाउँछ भनेर पहिले घोषणा गरिदिन सकिन्छ। त्यसको लागि विद्युतीय सेवा प्रवाह त्यसबाट होइन, अनलाइन सेवाहरू लिने, गुनासो सुन्ने र गुनासो सम्बोधन गर्ने पद्धति विकास गर्ने, नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन गर्ने, नागरिक बडापत्रलाई अपडेट गर्ने होइन, सार्वजनिक पदाधिकारीको कार्य विवरण स्पष्ट गरी पारदर्शी बनाउने, कसले के काम गर्ने हो, के जिम्मेवारी हो भन्ने जनताले थाहा पाउनु, फ्रन्टलाइन सेवा गर्ने कर्मचारीको स्थानीय भाषा संस्कृति सुहाउँदो नागरिक मैत्री व्यवहार गर्ने, होइन, त्यो फ्रन्ट लाइन ब्युरोक्रेसी भन्छ नि, जो चाहिँ जनतासँग सिधै जोडिन्छ, त्यसले स्थानीय भाषा जानेको हुनु पर्यो, संस्कृति जानेको हुनु पर्यो, जनतासँग विनम्र भाषामा चाहिँ कम्युनिकेट गर्नु पर्यो, उनीहरूका चाहिँ आवश्यकताहरूलाई सम्बोधन गरिदिनु पर्यो। त्यो किसिमले हामीले चाहिँ व्यवहारिक सुधार गर्नु पर्यो। नागरिकको सचेतना वृद्धि, कर्मचारीका आचरण सुधार, नवप्रवर्तन परिवर्तनमा जोड दिनु पर्यो होइन, विविधताको संरक्षण प्रवर्धन गरेर कार्य वातावरणलाई स्वच्छ बनाउनु पर्यो भन्ने जस्ता व्यवहारिक सुझावहरू हामीले चाहिँ यहाँ प्रस्तुत गरेर नैतिक मूल्य मान्यताको प्रवर्धन र पालनामा जोड दिने भने यसरी चाहिँ तपाईँको चाहिँ नीतिगत र व्यवहारिक सुधारहरू भनेर लेखियो भने अलिक प्रभावकारी, किनभने क्वेसनमा पनि 5 नम्बरको छ, 2.5 2.5 क्यारी गर्छ, यसलाई चाहिँ बुँदाहरू कम गरे नि भयो, तर यसरी छुट्याइदियो भने बेटर हुन्छ साथीहरू, यसले अलिकति उ गर्छ क्या। अब निष्कर्ष लेखेर यसलाई टुङ्ग्याउन सकियो है त। यति भन्दै यो दोस्रो प्रश्नको उत्तरको चाहिँ मोडल होइन, यसले कभर गर्ने मोटामोटी विषयवस्तु यति होलान् भन्ने कुरा हो मेरो। ल अब चाहिँ जाउँ साथीहरू, अब तपाईँहरूका केही कुराहरू छन् भने यहाँ चाहिँ यहाँ केही साथीहरूले यहाँ पनि सेयर गर्नुभएको छ, सर्भिस डेलिभरीले यसरी यसरी गर्नुपर्छ भन्ने राम्रो कुराहरू राख्नु भएको छ, उहाँहरूलाई म एकदम उ नै गर्छु, धन्यवादै दिन चाहन्छु। गणेशजीले चाहिँ यहाँ सेयर गर्नुभएको छ राम्रो कुराहरू। अनि त्यसपछि त्यहाँबाट अर्को चाहिँ यहाँ क्वेसन आएको चाहिँ, सर अघिल्लो पेज स्क्रोल गरिदिनु न एकपटक, स्क्रिनसट गर्छु भन्नुभएको छ। यो सेयरै गरिदिन्छु म, ह्यान्डआउट्स पनि पाउनुहुन्छ साथीहरू, अहिले पनि एकपटक रिभ्यू गरौँला होइन। कोर र नन कोर फङ्सनहरू भनेको के हो भन्नुभएको छ। कोर फङ्सनहरू भनेका त्यस्ता हुन् जो चाहिँ अरूलाई दिएर सकिँदैन, जस्तो नीति निर्माण गर्ने, कानुन बनाउने होइन, अनि तपाईँले ठुला ठुला विकासका पूर्वाधारहरू, रणनीतिहरू तयार गर्ने, योजनाहरू बनाउने होइन, वैदेशिक सहायता परिचालनका कामहरू गर्ने, यस्ता कुराहरू चाहिँ कोर फङ्सन भए होइन। अब शान्ति सुरक्षा कायम गर्ने, रक्षा गर्ने, यस्ता कुराहरू। अब नन कोर फङ्सन भनेको निजी क्षेत्रले अरू क्षेत्रले पनि गर्न सक्ने कामहरू, त्यस्तालाई अरू सबै कामहरूलाई नन कोर फङ्सन भन्छ। बेन्चमार्क भनेको के हो भन्नुभएको छ। बेन्चमार्क भनेको मापदण्ड हो क्या साथीहरू, एउटा इन्डिकेटर हो, त्योभन्दा तल नदिने, त्योभन्दा माथि नै दिने भन्ने किसिमका कुराहरू हुन्। फेरि विशेषताहरू भन्नु होला भन्नुभएको छ, यो म सेयरै गरिदिइहाल्छु है साथीहरू। ओके ल, अब यति भए पश्चात अब चाहिँ हामी थर्ड क्वेसनमा जाउँ है त साथीहरू। यो तेस्रो प्रश्न पनि अब आजको मैले भने नि सबै प्रश्नहरू उत्तिकै सान्दर्भिक होइन, इक्जाम ओरिएन्टेड छन् है साथीहरू। अब Pathology of dysfunction, pathology of conservatism हटाउने एकदम राम्रो छ, त्यो पनि राम्रो सजेसन हो होइन। ब्युरो प्याथोलोजी भन्छ त्यसलाई चाहिँ हामी चाहिँ त्यसको रिमेडीतिर जानु पर्यो भन्ने कुराहरू छन्। कटिङ रेड टेपहरू अनि mobile government network approach, seamless delivery, एकदम राम्रो राम्रो कुराहरू राख्नु भएको छ। ल ठिक छ है त। ओके, अब जाउँ अर्को प्रश्न छ साथीहरू। निजामती सेवाका प्रमुख विशेषताहरू उल्लेख गर्दै वर्तमान समयमा निजामती सेवाको आलोचनाका कारणहरू पहिचान गरी तिनको समाधानका उपायहरू के के हुन् उल्लेख गर्नुहोस् भन्ने छ। ल यो निजामती सेवातिर गइयो अब है। निजामती सेवा भनेको के हो, अनि त्यसपछि निजामती सेवाका विशेषता के हुन्, निजामती सेवाको किन आलोचना भएको छ, अनि यसका उपायहरू के त भन्ने कुराहरू हामीले बुझेको हुनु पर्यो। अब निजामती सेवाको परिभाषा नै त सोधेको छैन, विशेषता मात्रै सोधिएको छ होइन। अनि त्यसपछि किन आलोचना भयो, अब कसरी समाधान गरेर चाहिँ एउटा चाहिँ प्रभावकारी निजामती सेवा बनाउने, जनताले खोजे जस्तो 21औं शताब्दीलाई का आकाङ्क्षा, जटिलता होइन, समस्या सम्बोधन गर्ने खालको निजामती सेवा कस्तो हो त भन्ने किसिमको सुझाव दिनु पर्यो साथीहरू। ल यसमा कसरी तयारी गर्नुभएको छ भन्न चाहनुहुन्छ? ल ल त ल केही साथीहरूको ह्यान्ड राइज भएको छ। ल अहिले चाहिँ भूपेन्द्रजी र S111लाई चाहिँ दिनु त, दुईजना हुनुहुन्छ, अझ SOC 103 पनि आउनु भएको छ। खोइ okay नमस्कार, भनिहालौँ, सुरु गरिहालौँ।
Hello sir, सार्वजनिक सेवा निजामती सेवाका म भन्न गइरहेको छु। थाई सरकार निजामती सेवा मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने थाई संयन्त्रको रूपमा स्थापित राष्ट्र सेवकहरूको समष्टिगत संरचनालाई निजामती सेवा भनिन्छ। यसलाई थाई सरकारको रूपमा लिइन्छ। निजामती सेवाका विशेषता यस प्रकार उल्लेख गर्न सकिन्छ। स्वतन्त्र निकायद्वारा कर्मचारीको छनौट हुने, निश्चित पदावधि र उमेरको हद भएको, वृद्धि विकासको लागि चाहिँ निश्चित आधार रहेको, राजनीतिक दृष्टिकोणले चाहिँ तटस्थ एवं निपुण रहेको, दोहोरो उत्तरदायित्व रहेको, निवृत्तिको चाहिँ व्यवस्था रहेको, सेवाको सुरक्षा रहेको, सबैभन्दा ठुलो बहुउद्देश्यमूलक सङ्गठन भएको, योग्यता प्रणालीमा आधारित, व्यावसायिक कर्मचारी तन्त्रमा आधारित, पद सोपानमा आधारित, नियम कानुनमा आबद्ध, निजामती सेवा कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था भएको, राज्य व्यवस्थाको अनिवार्य अभिन्न अङ्ग भनेको छ। त्यसपछि वर्तमान समयमा निजामती सेवा आलोचित हुनका कारणहरू, विश्वका अन्य देशमा निजामती सेवाका अभ्यासलाई हेर्दा नेपालको निजामती सेवा चाहिँ काम अनुसारको गरिने प्रकृतिको छ। सेवाभन्दा बढी चाहिँ सेवाभन्दा समूह बढी भएकै कारण वृद्धि विकास, सरुवा बढुवा लगायतका श्रृङ्खला अव्यवस्थित छन्। अन्य देशमा एकभन्दाबाट अर्को मन्त्रालयमा सरुवा हुँदैन। पदहरू अधिकांश प्रशासन समूहका हुँदैनन्। विज्ञ र व्यावसायिक समूहका पदहरू रहने हुँदा प्रशासन सेवा जस्तै विषय विज्ञ पदहरू अधिकांश हुन्छन्। प्रशासन सेवकै भए तापनि सङ्गठनको कार्य चाहिँ प्रकृति अनुसारका पदहरू सिर्जना गरिएका हुन्छन्। यसरी चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ निजामती सेवाको आधार चाहिँ घ्याम्पे हाडी जस्तो छ। सहसचिव र सचिव पद न्यून हुनु र त्यसको तुलनामा चाहिँ राजपत्र अङ्कित पदहरू धेरै सिर्जना गरिएका छन्। त्यसरी नेपालको सन्दर्भमा चाहिँ धेरै समस्या रहेका छन्। यहाँ सेवाभन्दा समूह धेरै भएका कारण वृत्ति पद स्पष्ट छैन। प्रशासनिक पद प्राविधिक गरी 10वटा सेवा रहेका छन्। सेवा प्रवेश गरेको व्यक्ति मूल्य सचिवमा पुग्ने, मुख्य सचिवमा पुग्ने लक्ष्य भए तापनि परीक्षा प्रणालीमा अनुत्तीर्ण हुनेहरू अधिकांश तल्लो पदमाबाट नै रिटायर हुने हुन्छन्। त्यसकारण वृद्धि विकास, तलब सुविधा लगायतका विषय ज्यादै मनोबल खस्किने भएकाले अधिकांश निजामती कर्मचारीमा निराशा छ। त्यसैले नेपालको निजामती सेवा आलोचित बन्न पुगेको छ भनेर लेखेको छु सर। अब समाधानको उपायहरू चाहिँ यसरी प्रस्तुत गर्न सकिन्छ। निजामती सेवालाई प्रशासन, कार्यकारी, प्राविधिक, विज्ञ र प्रविधि समूहमा वर्गीकरण गरी कम्तीमा पनि प्रशासन, लेखा, सञ्चार, कानुनी नीति अध्ययन, इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, वन, कृषि लगायतका अन्य 30वटा सेवा बनाई ब्याच प्रमोसन प्रणालीमा लैजान आवश्यक छ। पदहरू सचिवभन्दा पनि मुनि अतिरिक्त सचिव र सहसचिव अनि उपसचिव र सहायक सचिव अनि शाखा अधिकृत बनाउँदा हुन्छ। एक पदमा काम गरेको बढीमा 6 वर्षभित्र पदोन्नति हुने स्पष्ट अनुमानयोग्य चाहिँ सेवा बनाउनु पर्दछ। वृद्धि विकास कर्मचारीको लागि मात्र होइन, सङ्गठनको चासोको विषय पनि हो। उपयुक्त वृद्धि विकास प्रणाली चाहिँ मात्र भएमा कर्मचारी चाहिँ निश्चित र सन्तुष्टि भई काम गर्छन्। यसले चाहिँ कर्मचारीमा प्रतिस्पर्धात्मक क्षमता बढाई सङ्गठनलाई जीवन्त र गतिशील पार्न ठुलो महत्त्व मद्दत गर्दछ। वृद्धि विकासको उपयुक्त पद नभएको सङ्गठन बोझिलो र समस्याग्रस्त हुन दिनु हुँदैन। तसर्थ निजामती सेवालाई चुस्त दुरुस्त बनाउनु आजको तत्काल आवश्यकता हो भनेर लेखेको।
ओके, हस्, thank you साथीहरू। ल, तपाईँको राम्रो छ, अलमोस्ट कभर गर्नुभएको छ। जस्तो सुझावहरू दिँदाखेरि केही चाहिँ जनतासँग जोडिएका कुराहरू, केही चाहिँ निजामती क्षेत्रको सेवाको आन्तरिक कुराहरूलाई समेटेर दियो भने चाहिँ सन्तुलित हुन्छ। तथापि अरू कुराहरू तपाईँको राम्रै छ होइन। अनि निजामती सेवा र अब जस्तो अलिक पछि अब अर्को कुनै सेसनमै गर्नुपर्छ साथीहरू। एउटा कुरा कस्तो छ भन्दाखेरि तपाईँको सार्वजनिक सेवा होइन, अनि प्रशासन, सार्वजनिक प्रशासन, सार्वजनिक व्यवस्थापन, निजामती सेवा, कर्मचारी तन्त्रहरू के हो त, यिनीहरू बिचमा चाहिँ फरक, समानता, भिन्नता होइन, कसरी हामीले बुझ्ने भन्ने कुरा चाहिँ एउटा सेसन गरौँला। यहाँ एकजना साथीले चाहिँ त्यस्तै खालको क्वेसन राख्नु भएको छ, त्यसलाई चाहिँ छुट्टै हेरौँला। अब अहिले तथापि यो मध्ये चाहिँ कर्मचारी तन्त्र र निजामती सेवामा धेरै समानता, धेरै क्लोज चाहिँ यो दुईटा छन्। तथापि निजामती सेवामा मात्रै कर्मचारी तन्त्र हुँदैन, कर्मचारी तन्त्र अन्त पनि हुनसक्छ होइन। ठुलो सङ्गठन भयो, धेरै कर्मचारी भए, धेरै पद सोपानहरू भए, धेरै सङ्गठनहरू भए, कार्य विभाजनहरू भए, प्रणालीहरू चलाउनु पर्यो भने त्यस्तोलाई चाहिँ कर्मचारी तन्त्र भन्छ। अहिले चाहिँ त्यो अर्को कर्मचारी तन्त्रको क्लास पनि छ, एउटा क्वेसन पनि छ, त्यसमा पनि हेरौँला है त। एनिवेज, ल अब यसको म अलि अब टाइम पनि हामीसँग अलि रनिङ आउट भएको हिसाबले म चाहिँ यसका प्रमुख विशेषताहरू, अब विषय प्रवेशहरू, निष्कर्षहरू तपाईँहरूलाई छोड्दै प्रमुख विशेषताहरू चाहिँ के हुन् त, के के समेट्दाखेरि बेटर होला भन्ने हिसाबले चाहिँ राखेको छु। त धेरै कुराहरू तपाईँले भनेकैसँग मिलाजुला छन्। निजामती सेवामा कार्य गर्ने कर्मचारी काम र चरित्रको आधारमा दिएका मुख्य विशेषताहरू रहेका छन् निजामती सेवाका भनेर सुरु गरियो। जस्तो कानुन बमोजिम स्थापित हुन्छ, कानुनको कार्यान्वयन गरी कार्य सम्पादन गर्छ यसले। निजामती सेवा चाहिँ बियोन्ड the ल जान सक्दैन होइन। सरकारको लक्ष्य उद्देश्य प्राप्त गर्ने प्रमुख संयन्त्रको रूपमा रहेको छ यो, किनभने सरकारको प्रमुख आधार, किनभने संविधानले नै निजामती सेवालाई मात्रै व्याख्या गरेको छ होइन। त्यस कारणले सरकारले आफ्ना लक्ष्य उद्देश्य हासिल गर्ने प्रमुख मेकानिजम, मेसिनरी भनेको निजामती सेवा हो। गैर सैनिक चरित्र हुन्छ, योग्यता, व्यावसायिकता, दक्षतालाई जोड दिइन्छ यसमा। मेरिट प्रणाली बमोजिम छनौट र परिचालन हुन्छ यसको। तलब सुविधा, वृद्धि विकासका अवसरहरूको सुनिश्चितता हुन्छ निजामती सेवाभित्र। सार्वजनिक हित र सेवा भाव यसको मूल चरित्र हुन्छ। समूह कार्यमा समन्वय, अन्तराबद्धता प्रणालीहरू यसमा रहन्छन्। तटस्थता, निष्पक्षता, प्रतिबद्धता, सदाचारिता जस्ता सिद्धान्तमा आधारित हुन्छ यो। अन्य सरकारी सेवाको समेत आधार सेवा हो यो। निजामती सेवाको तलब बढ्दा अरूको पनि बढ्ने, निजामती सेवाका सेवा सुविधासँग के अरे रेफरेन्स लिएर अरूले चाहिँ बनाउने त्यस्तो कामहरू हुन्छ होइन। निजी क्षेत्रलाई समेत चाहिँ तपाईँको निजामती सेवाले गाइड गर्दो रहेछ साथीहरू है। संविधानद्वारा नै राज्यका प्रमुख कार्यकारी संयन्त्रको रूपमा व्याख्या भएको छ भनेर यसका चाहिँ प्रमुख विशेषताहरूलाई यसरी राखियो।
अब आलोचनाका कारणहरू के हुन् त भन्दाखेरि निजामती सेवा आलोचना मुक्त छैन है। यसका कार्यगत, संरचनागत, आचरणगत आलोचना हुनुका कारणहरू भनेर यहाँ सुरु गरियो। जस्ट अ मिनट है साथीहरू, एक मिनट पनि लाग्दैन, मेरो एउटा फोन आयो, म I will be back soon है। जस्तो अब आलोचना मुक्त छैन, यसको कार्यगत, संरचनागत, आचरणगत कुराहरूसँग जोडिएका आलोचनाका कारणहरू यस प्रकार छन् भनेर चाहिँ सुरु गरियो है। अब जस्तो कानुन तथा प्रक्रियालाई मात्र यसले धेरै महत्त्व दिँदा नतिजा नहुने होइन, तपाईँको प्रक्रियामुखी हुने, रेड टेपिजम भनेको होइन, यी सबै आलोचना चाहिँ तपाईँको नतिजा नआउने, कानुन मिलेन, प्रक्रिया मिलेन होइन, विधि मिलेन भनेर मान्छेलाई झुलाइराख्ने कारणले गर्दा हो। दक्ष उच्च प्रतिभावान जनशक्तिहरू अब आकर्षित हुनै छोडिसके, विदेश पलायन हुने, अरू क्षेत्र रोज्ने जस्तो कारणले गर्दाखेरि यसको चाहिँ जुन ओज अथवा यसको गुणस्तरमा कमी हुन थालेको छ। कर्मचारीहरूको आचरणगत समस्याहरू, भ्रष्टाचार, चुहावट जस्ता कुराहरू व्याप्त छन्, त्यस कारणले आलोचना भएको छ। हाकिममुखी संस्कृति छ, केन्द्रीकृत उत्तरदायित्व होइन, सेवाग्राहीप्रति को असन्तुष्टिप्रति उदासीनता छ होइन, सेवाग्राही असन्तुष्ट भएर फर्किँदाखेरि कुनै मतलब गरिँदैन। सङ्गठनहरू खर्चिला, भद्दा, न्यून उत्पादनमुखी भइरहेका छन् है। प्रविधि स्वचालित प्रणालीको प्रयोग एकदमै सीमित छ। हामी चाहिँ जति डिजिटल अनलाइन भने पनि ती सिस्टमहरू नै रिलायबल छैनन्, ह्याक हुने चाहिँ तपाईँको चाहिँ सर्भर डाउन हुने लगायतका समस्याहरू छन् होइन। कार्य संस्कृति, कार्य वातावरण सम्मानजनक छैन, किनभने अहिले विविधताको संरक्षण गर्नुपर्ने होइन, महिलाहरूको उपस्थिति धेरै छ, जनजातिहरू, आदिवासीहरू होइन, तपाईँको चाहिँ विभिन्न के अरे मधेसी लगायतको होइन सबैको प्रतिनिधित्व हुन थालेको छ। तर त्यो बमोजिमको कार्य वातावरण चाहिँ त्यो कार्य प्रकृति होइन, हाम्रो त्यसको सुधार, त्यो कार्य संस्कृतिको विकास हुन सकेका छैन, त्यस कारणले आलोचित छ। तीन तहका सरकारका सेवाहरू बिचमा पर्याप्त समन्वय सहकार्यहरू हुन सकेका छैन, डुप्लिकेसनदेखि लिएर अन्य प्रब्लमहरू छन् भन्ने कुराले गर्दा आलोचना छन्। अब यसलाई चाहिँ सम्बोधन गरेर कसरी सुधार गर्ने त भन्ने कुराहरू चाहिँ सुधारका उपायहरू मैले चाहिँ सरसर्ती यहाँ राखेको छु है त साथीहरू। जस्तो सङ्घीय प्रणाली अनुकूलको नयाँ निजामती सेवा ऐन निर्माण गर्ने है। पहिलो कुरा त अब नयाँ निजामती सेवा ऐन बनाउनु पर्यो, त्यो पनि कस्तो भने सङ्घीय प्रणालीलाई सम्बोधन गर्ने गरी होइन, स्थानीय तहबाट सुरु गरेको मान्छेले पनि जस्टिस फिल गर्नु पर्यो होइन, त्यस्तो खालको ऐन बन्नु पर्यो। त्यसै गरी कर्मचारीको राइट साइजिङ गरेर तपाईँको चाप हुने ठाउँमा, दुर्गम क्षेत्रमा, स्थानीय तहमा चाहिँ पर्याप्त हुने गरेर परिचालन गर्नु पर्यो होइन। अनि कर्मचारीको कार्य सम्पादन अनुरूप प्रोत्साहन, पुरस्कार र दण्ड सजायको व्यवस्था गर्नु पर्यो। निजामती कर्मचारीको सामाजिक सुरक्षाको प्रत्याभूति दिई सबै प्रकारका अनुचित कार्य र भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता अनिवार्य गर्नु पर्यो है। सरुवा पदस्थापन बढुवाका वस्तुगत आधारहरू तयार गरी right man at right place at right time सुनिश्चित गर्ने। निजामती प्रशासनसँग राजनीतिक नागरिक समुदाय र आम नागरिकसँग नियमित अन्तर्क्रिया गरी सुधार संस्थागत गर्ने। किनभने जनताले के भनिरहेछन् त, हामीलाई के अपेक्षा गरिरहेछन् भन्ने कुरा अन्तर्क्रिया गरिराख्नुपर्छ र त्यो बमोजिम हामीले रूपान्तरण गर्दै पनि जानुपर्छ, सुधार गर्दै जानुपर्छ हामीलाई होइन। अनि सूचना प्रविधि मैत्री निजामती प्रशासनमा रूपान्तरण गर्न प्रविधि, क्षमता, स्रोत साधन र प्रणालीमा सुधार गर्ने, क्षेत्रगत विज्ञता कायम हुने गरी समग्र जनशक्ति योजना कायम निर्माण गर्ने, स्थानीय आवश्यकता अनुरूप निजामती सेवाका कार्यहरूलाई कस्टमाइजेसन गर्ने, अघि नै भनिसकियो। कार्य वातावरणमा सुधारका उपायहरू, विविधता संरक्षणका नवीनतम विधिहरू लागू गर्ने, work life balance, citizen service initiative, quality सर्भिसका मापदण्डहरू विकास गर्ने, नैतिक एवं आचरणगत मूल्यहरूको प्रवर्धन गर्दै कडाइका साथ लागू गर्ने, आधुनिक समयका आकांक्षा, चुनौती र जटिलता सम्बोधन गर्न सक्षम हुने गरी तालिम, शिक्षा, एक्सपोजरहरू प्रदान गर्नु पर्यो। सुधारका लागि प्रदान गरिएका सुझावहरूको गहन अध्ययन गरी सुधारलाई नियमित, व्यवस्थित, संस्थागत गर्ने। यति धेरै चाहिँ तपाईँको स्टडी भइरहेछन् होइन, चाहिँ सुझाव प्रतिवेदनहरू प्राप्त भएका छन्, तिनीहरूलाई हामीले राम्रोसित कार्यान्वयन गर्न सकेका छैनौँ। त्यस कारणले सुधार चाहिँ कोही प्रतिवेदन लिएर गर्ने भन्दा पनि संस्थागत हुनु पर्यो। हरेक वर्ष, हरेक महिना होइन, हरेक चाहिँ समयमा, पिरियडमा अब नयाँ कुरा के गर्ने, पहिला के गल्ती भयो, अब कसरी सुधार गर्दै जाने भन्ने कुरालाई संस्थागत गर्नु पर्यो हरेक सङ्गठनहरूले, अनि बल्ल चाहिँ सुधार चाहिँ व्यवस्थित हुन थाल्छ भन्ने कुराहरू चाहिँ यसले भन्छ साथीहरू। यति भनेर अब मैले चाहिँ तपाईँको विषय प्रवेश के अरे निष्कर्ष चाहिँ तपाईँहरूलाई छोडेको छु है साथीहरू। अब एउटा क्वेसन लिउँ अनि त्यसपछि बिदा गरौँ। के हो के तपाईँहरू आतिसक्नुभयो? 9:30 भइसक्यो।
छैन सर, आत्या छैन सर।
के छ साथीहरू?
यो पाँचवटै गर्ने सर।
ओके, ल ल, म यसो गर्छु। अब यसमा तपाईँहरूलाई समय दिन भ्याइनँ होइन, म क्विकली एकदम धेरै एक्सप्लेन नगरिकन यो पनि अलिकति तपाईँहरूले चाहिँ तपाईँको ब्रेन स्टर्मिङ गर्ने खालको क्वेसन छ कि, ब्रेन स्टर्मिङ हुनुपर्ने सामान्य चिन्तन होइन, यस्तो खालको प्रश्नमा चाहिँ के लेख्ने त होइन, भन्ने कुराको चिन्तन हुनुपर्ने भएर मैले यो क्वेसन एउटा राखेको छु। जस्तो नेपालको एक कर्मचारी तन्त्रले 21औं शताब्दीका जनताका आकांक्षा सम्बोधन गर्न नसक्ने हुँदा यसको विकल्प खोज्नुपर्ने भन्ने चर्चा सुनिन्छ। यस्तो आज आलोचनाका कारणहरूको खोजी गर्दै कर्मचारी तन्त्रको विकल्पको सम्बन्धमा आफ्ना विचारहरू उल्लेख गर्नुहोस् भन्ने छ क्या साथीहरू। हेर्नुहोस् है, यो भनेको भन्दा 21औं शताब्दीका आकांक्षा पुरा गर्नलाई हाम्रो कर्मचारी तन्त्र, ब्युरोक्रेसी, निजामती सेवा होइन, यो चाहिँ असफल भयो। त्यस कारणले गर्दा यसको विकल्प खोज्नुपर्छ, यसले चाहिँ नतिजा दिन सक्दैन, हाम्रो चाहिँ निजामती सेवा कर्मचारी तन्त्रले नतिजा दिन सक्दैन भनेर थुप्रो आलोचना भएको छन् क्या। अब सरकार जस्तो राम्रो आए पनि, जुनसुकै लिडर आए पनि कर्मचारी तन्त्र यही हो, अब यिनीहरूले घुस खान छोड्दैन नि, यिनीहरूले चाहिँ नतिजा दिन सक्दैन, क्षमता छैन, इनोभेसन छैन होइन, अनि रूढिग्रस्त छ, एकदम गोप्यतावादी छ, हाकिममुखी छ, जनतासँग अन्तर्क्रिया गर्दैन भन्ने जस्ता कुराहरू छन् होइन। यसका अब ती कारणहरू को खोजी गर्दै यसको विकल्प हुन सक्छ कि सक्दैन, के हो त भन्ने कुरामा तपाईँको धारणा के हो त भन्ने कुरा हो क्या साथीहरू। यसमा अलिकति कन्टेक्स्ट सेट गरौँ। जति नै आलोचना भए पनि हामीले यसलाई अझै सुधार गरेर अलि इम्प्रोभाइज होइन, अलि लिनियन्सी बनाउन सकिन्छ, टेक्नोलोजीको प्रयोग गर्न सकिन्छ, पार्टनरसिप गर्न सकिन्छ, त्यो छ। तर कोर फङ्सनमा चाहिँ यसको विकल्प चाहिँ छैन भन्ने तरिकाले हाम्रो चाहिँ माइन्ड सेटअप होइन, ब्रेन स्टर्मिङ तरिकाले गर्नु पऱ्यो, चिन्तन चाहिँ त्यो तरिकाले गर्नुपर्छ साथीहरू। तर त्यसलाई जस्टिफाई गर्नलाई केही न केही लेख्नुपर्छ नि, त्यो कुराहरू मैले यहाँ प्रस्तुत गरेको छु है त। अब कर्मचारी तन्त्र भनेको के हो त भनेर मैले अलिकति यसको चाहिँ अब यहाँ यो चाहिँ विषय प्रवेश हो है साथीहरू। यो विषय प्रवेशको ठाउँमा मैले कर्मचारी तन्त्र लेखेको छु। जस्तो चाहिँ सङ्गठन संरचना, कार्य जिम्मेवारी, कार्य विभाजन, कार्य प्रक्रियाको प्रशासन र व्यवस्थापन गर्ने प्रणाली हो कर्मचारी तन्त्र। हेर्नुहोस् है, यसले कानुन सम्मत अधिकारको विवेक प्रयोग गर्छ। म्याक्स वेबरले कर्मचारी तन्त्रका विशेषताहरू उल्लेख गर्दै मेरिट प्रणाली, नियम कानुनमा आधारित निष्पक्षता, समानता कायम गर्ने, कामको विभाजन, पदसोपान, विशिष्टता कायम गर्ने, अनुशासनयुक्त व्यावसायिक व्यक्तिहरूसहितको प्रणालीको रूपमा व्याख्या गरेका छन्। भनेपछि अहिले निजामती सेवासँग अलिक क्लोज छ भनेको थिएँ नि मैले, लगभग निजामती सेवासँगका विशेषताहरू मिल्दाजुल्दा छन् यसका। अब यसको आलोचना किन भयो त भन्ने कुरामा जाउँ साथीहरू। यसको आलोचना तथापि म्याक्स वेबरकालीन समयको कर्मचारी तन्त्रले आधुनिक समयका आवश्यकता पुरा गर्न नसक्नु स्वाभाविक हो। यसमा समय सुहाउँदो रूपान्तरण गरी गतिशीलता कायम गर्न नसक्दाका उपज हुन् आलोचनाका कारणहरू। यस आलोचनाका प्रमुख कारणहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ भनेर किन आलोचित भयो त निजामती यो के अरे कर्मचारी तन्त्र भनेर चाहिँ यहाँ प्रस्तुत गरियो साथीहरू है। जस्तो सङ्गठनलाई पुरातन समयको जस्तो केन्द्रीकृत, अपारदर्शी, पद सोपानिक र अनुदार ढङ्गले सञ्चालन गरिने, फ्लेक्सिबिलिटी नै छैन होइन, हाम्रो चाहिँ त्यो इनोभेसनै छैन। कार्य सम्पादनमा नियम कानुन प्रक्रियामा सीमित गरी नतिजा गौण हुनु, जनताको माग आवश्यकता गुनासो समस्याप्रति असंवेदनशील भई सेवा सुविधामा रमाउने प्रवृत्ति छ। आफ्ना जिम्मेवारी उत्तरदायित्वप्रति सजग छैन। निर्देशन सुझाव नियन्त्रणमा रमाउने, निर्देशन दिएपछि पुग्यो भन्ने छ, तर त्यसले नतिजा ल्याउन कति मेहनत गर्नुपर्छ भन्नेसँग मतलब भएन होइन। सार्वजनिक स्रोत साधनको कुशल परिचालन नहुनु, चुहावट भ्रष्टाचार व्याप्त हुनु, परिवर्तन प्रतिरोध, विविधताको उपेक्षा, दक्षताको कमी जस्ता समस्याहरू कायम हुनु, सूचना प्रविधि नवीनतम ज्ञान सिप तौर तरिकाको प्रयोग न्यून हुनु, कर्मचारी तन्त्रलाई शासक वर्गको वकालत गरी संयन्त्रको रूपमा लिने जस्ता कुराहरूले गर्दा, त्यस्ता कारणहरूले गर्दा यसको आलोचना भयो भन्न सकिन्छ साथीहरू है त। अब यसको विकल्प अर्को महत्त्वपूर्ण विषय हो क्या। अब विकल्प के हो त भन्ने कुरामा चाहिँ साथीहरू सूचना प्रविधि, जिम्मेवारीको बाँडफाँड, विकेन्द्रीकरण, सहकार्य जस्ता विधिको प्रयोग गरी कर्मचारी तन्त्रको आकार घटाउने, मूल भूमिकामा केन्द्रित गर्नु नै कर्मचारी तन्त्रको विकल्प हो है। यसको अर्थ सुधार, रूपान्तरण, पुनर्संरचना सहितको चुस्त सानो आकारको कर्मचारी तन्त्र हो। पूर्ण विकल्प र प्रतिस्पर्धा प्रतिस्थापन सम्भवै छैन। विद्यमान समयमा देखिएका आंशिक विकल्पहरू यस प्रकारका छन्। जस्तो चाहिँ के के हुन सक्छन् त भन्दा सङ्घीय संरचनाभित्रको विकेन्द्रीकरण र सामुदायिक सहकार्य, अधिकतम विकेन्द्रीकरण गरौँ होइन, अधिकतम समुदायसँग सहकार्य गरौँ ताकि ब्युरोक्रेसीको साइज घटोस्, यसको चाहिँ छिटो छरितो होस्, यो भद्दा नहोस् होइन, यो चाहिँ जनमैत्री पार्टिसिपेटरी बनोस् भन्ने कुरा हो। अर्को चाहिँ सार्वजनिक निजी नागरिक साझेदारी, को प्रोडक्सन, को म्यानेजमेन्ट, को गभर्नेन्ससँग चाहिँ त्यो विधि अप्नाइयो भने कर्मचारी तन्त्रलाई चाहिँ तपाईँको चाहिँ डाउन साइड गर्न, राइट साइज गर्न सकिन्छ। अनि सहशासन संयन्त्र पद्धतिको विकास गर्ने होइन, सरकारलाई कोर फङ्सनमा सीमित गरी नन कोर फङ्सनलाई निजी र अन्य क्षेत्रबाट आउटसोर्सिङ, कन्ट्र्याक्टिङ आउट जस्ता विधि मार्फत व्यवस्थापन गर्ने होइन, सार्वजनिक संस्थानहरूको सुधार गरेर उत्पादन वितरणका कामहरू प्रभावकारी बनाउने, अटोमेसन, आर्टिफिसियल इन्टेलिजेन्स जस्ता प्रविधि, नवीनतम प्रविधिहरूको उपयोग गरेर तपाईँको चाहिँ अटोमेसन, आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्यो भने कर्मचारी तन्त्रको साइज घट्छ नि त, त्यसको काम घट्छ, त्यसको दक्षता बढाउन पाउँछ, उसले चाहिँ कोर फङ्सनमा, आफ्ना पोलिसीहरूमा होइन, आफ्नो स्ट्रक्चरमा, आफ्नो चाहिँ दीर्घकालीन सोच शैलीमा चाहिँ रूपान्तरण गर्न पाउँछ।
त्यो चाहिँ त्यसमा ह्याङ आउट हुनु पर्दैन कि। त्यस कारणले यस्तो प्रविधिहरू प्रयोग गर्ने कुराहरू होइन, management contract, business process outsourcing, privatization जस्ता विधिहरूको अवलम्बन गर्ने जस्ता कुराहरू चाहिँ कर्मचारी तन्त्रको चाहिँ विकल्प हुन सक्छन् भन्ने कुरा हो। तर यो चाहिँ आंशिक विकल्प र हुन्, यसलाई चाहिँ तपाईँको पूर्ण प्रतिस्थापन सम्भव छैन, किनभने एउटा लेभलको निजामती सेवा कर्मचारी तन्त्र चाहिन्छ नै। किन भन्दाखेरि स्टेट भनेको अल अफ the एक्टर्समा चाहिँ भाइटलै हो फेरि होइन। गभर्नेन्समा धेरै एक्टरहरू छन् अहिले, पहिला जस्तो सरकार मात्रै छैन शासनमा, सरकार बाहेकका क्षेत्रहरू पनि उत्तिकै प्रोमिनेन्ट छन्। तर पनि त्यसको चाहिँ मेयर रेस्पोन्सिबिलिटी भन्छ नि, सबभन्दा प्रमुख प्रधान उत्तरदायित्व चाहिँ जिम्मेवारी भनेको फेरि सरकारकै हो। अनि सरकार चल्ने भनेको यसको मेसिनरीलाई सञ्चालन गरेर हो, अनि मेसिनरी त चाहियो नि त। त्यस कारणले विकल्पपूर्ण छैन। यसको सुधार गरेर यसलाई चाहिँ संक्षिप्त होइन, लिन एन्ड थिन बनाएर जाने नै हो होइन, प्रणाली के अरे प्रविधियुक्त बनाउने हो भन्ने कुरा नै हो साथीहरू है त। सहशासन भनेको को गभर्नेन्स हो है त साथीहरू। अर्को चाहिँ अब फाइनल्ली म यसमा चाहिँ एक्सप्लेन गर्दिनँ, तपाईँलाई ह्यान्डआउट दिन्छु। नागरिक बडापत्रका सिद्धान्तहरू र चाहिँ अनि तपाईँको यसलाई कसरी प्रभावकारी बनाउने भन्ने छ। मैले यहाँ चाहिँ सिद्धान्तका कुराहरू, प्रभावकारी बनाउने उपायहरू भनेर केही प्रस्तुत गरिदिएको छु। अब आज टु लेट हुन लाग्यो साथीहरू, अलि अगाडि 8 बजेबाट सुरु गर्न पाएँ।